Hare Krishna. Okay, so today also we have come here together to discuss Bhagavad Gita chapter 9. Okay, chapter 9, and then today we are going to do text number 24. Is it 24? Uh-huh. Yes, and yeah, it's text number 24. Right? Bhagavad Gita, text number 24. So, before class, we'll do a small kirtan. एउटा छोटो कीर्तनबाट हामी सुरु गरौँ। Okay. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Ballabha Girivaradhari Jaya Gopi Jana Ballabha Girivaradhari Yasoda Nandana Braja Jana Ranjana Yasoda Nandana Braja Jana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare Hare Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladeva Subhadra Mai Jaya Jaya Prabhupada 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 Jaya Srila Prabhupada Nitai Gaura Hari Bo Hari Bo Hari Bo Nitai Gaura Hari Bo. Srila Prabhupada ki jai, Anant Koti Vaishnavrinda ki jai, Nitai Gaur Premanande Hari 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 Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So today we are like हामीहरू आज ग्रन्थराज श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक नम्बर 24, श्लोक नम्बर 24बाट हामी पढ्छौँ। यसमा चाहिँ अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्त्वेनातश्च्यवन्ति ते। अनुवाद तथा तात्पर्य बाई श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। समस्त यज्ञहरूका एकमात्र भोक्ता र स्वामी मै हुँ। अतः मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ।
तात्पर्य यहाँ स्पष्टसँग के भनिएको छ भने वैदिक शास्त्रहरूमा अनेक प्रकारका यज्ञ अनुष्ठानहरू गर्ने आदेश दिइएको छ, तर वास्तवमा ती सबै यज्ञहरूको उद्देश्य भगवानलाई खुसी गराउनु हो। यज्ञको अर्थ नै विष्णु हो। भगवद् गीताको तेस्रो अध्यायमा स्पष्ट भनिएको छ, विष्णु वा यज्ञलाई सन्तुष्ट पार्नका लागि नै मानिसले यज्ञ गर्नुपर्छ। मानव सभ्यताको परिपूर्ण रूप भनेको वर्णाश्रम धर्म हो र वर्णाश्रम धर्मको खास उद्देश्य विष्णुलाई प्रसन्न पार्नु हो। त्यसैले यो श्लोकमा कृष्ण भन्नुहुन्छ, सम्पूर्ण यज्ञहरूको भोक्ता म हुँ, किनभने म नै परम स्वामी हुँ। अल्पज्ञ मानिसहरू यो तथ्यलाई नबुझेर अस्थायी लाभका लागि देवताहरूको पूजा गर्छन्। त्यसैले तिनीहरू बारम्बार यही भौतिक संसारमा जन्म लिन बाध्य हुन्छन् र जीवनको अभिष्ट लक्ष्य प्राप्त गर्न सक्दैनन्। यदि कसैको कुनै भौतिक इच्छा पूरा हुन सकेको छैन भने त्यसका लागि उसले भगवानकै प्रार्थना गर्नुपर्छ। यसो गरेमा उसले इच्छित फल प्राप्त गर्नेछ। हुन त कुनै भौतिक फलका लागि भगवानको स्तुति गर्नु शुद्ध भक्तिको लक्षण होइन। अनुवाद फेरि एकचोटि पढ्छु। समस्त यज्ञहरूका एकमात्र भोक्ता र स्वामी मै हुँ। अतः मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ। न मिन्स डाउनफल हुन्छ। ओके, सो हजुरहरूलाई फेरि पनि स्वागत छ। You most welcome here. So आज हामीहरू अध्याय 9 श्लोक नम्बर 24 पढिरहेका छौँ, त्यसमा चर्चा गरिरहेका छौँ। सो यहाँ भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि यज्ञको कुरा ल्याउनुहुन्छ। सो यज्ञ भनेको कुनै पनि चिज प्राप्त गर्नको लागि, यो संसारमा कुनै पनि चिज प्राप्त गर्नको लागि, यो संसारमा सबै चिजहरू राम्रोसँग गराउनको लागि हामीले चाहिँ भगवानको यज्ञ गर्नुपर्छ। र यज्ञको मेन हैन भोक्ता, यज्ञको जो मेन श्रेय हैन, हामी जुन यज्ञ गर्छौँ त्यसको मेन हैन लक्ष्य नै भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णु हुनुहुन्छ र भगवान विष्णु मात्रै एकजना भोक्ता हुनुहुन्छ भनेको जसले त्यो यज्ञमा चढाएको सबै चिजहरू कन्ज्युम गर्न सक्नुहुने भगवान विष्णु मात्रै हुनुहुन्छ। र उहाँ किन भन्दाखेरि उहाँ स्वामी हुनुहुन्छ, उहाँ सबैभन्दा हैन उहाँ नै मास्टर हुनुहुन्छ, सबै चिजको मतलब मालिक हुनुहुन्छ भनेर उहाँ बताउँदै हुनुहुन्छ। र जो व्यक्तिले हैन, जो व्यक्तिले यस्तो दिव्य उहाँको जुन दिव्य यस्तो अवस्था वास्तविकता हैन र उहाँको यस्तो जुन स्वामित्वलाई उहाँले कसैले पनि बुझ्न सक्दैन भने त्यस्तो व्यक्तिको यो संसारमा फेरि फेरि डाउनफलहरू भइरहेको छ हैन, फेरि फेरि डाउनफल भइरहेको छ। डाउनफल भनेको के हो भन्दाखेरि हैन यो संसारको जन्म मृत्युको चक्रमा घुमिराख्नु हैन। हामीमध्ये कतिजनालाई मन लाग्छ फेरि फेरि यो संसारमा जन्म लिन आउने हैन, तर सधैँ राम्रै जन्म हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ जनावर भएर पनि जन्मिन सकिन्छ, कहिलेकाहीँ राक्षस भएर दानव भएर पनि जन्मिन सकिन्छ, कहिलेकाहीँ हैन मनुष्य नै भए पनि हामी एकदम दुखी गरिब भएर पनि हामी जन्मिन सक्छ हैन। त्यही भएर ठेगानै छैन हैन। We don't have any guarantee हामी राम्रै अवस्थामा, इभन भनौँ न, इभन धनवान व्यक्ति जसले भनौँ न पैसामा पुरै पैसै पैसा भएको ठाउँमा छ भने पनि त्यहाँ पनि केही ग्यारेन्टी छैन आनन्द हुन्छ भनेर हैन। धीरुभाइ अम्बानीले धेरै पैसा कमाउनु भयो, उहाँको दुईजना छोरा मुकेश अम्बानी र अनिल अम्बानी हैन। अनिल अम्बानी अहिले टाट पल्टिसक्यो हैन, ब्याङ्क्रप्ट हैन। सो हैन we never know हैन, we never know. यो एकदम यो संसार चाहिँ एकदम अनप्रेडिक्टेबल छ, अनप्रेडिक्टेबल। जो हैन जे चिज आफूलाई अहिले राम्रो लाग्छ त्यही चिजले पछि हामीलाई हैन धोका दिन्छ। जो मान्छे अहिले हामीलाई राम्रो लाग्छ त्यही मान्छेले पछि हामीलाई धोका दिन्छ हैन। चिन्ता नगर्नुहोस् धोका पायो भनेर।
होइन, इभन माया गर्ने मान्छे पनि अन्तिममा गएर मृत्यु हुन्छ, तपाईँलाई छोडेरै जान्छ होइन। भनेको मतलब यो धोकाको संसार होइन। जे जे चिजमा हजुर भनौँ न लगाव भएर बस्नुहुन्छ, एकदम जे चिजको लागि तपाईँले जिन्दगी होइन त्यसमा व्यर्थ गर्नुहुन्छ, त्यसमा खर्च गर्नुहुन्छ होइन, त्यो चिज पर्मानेन्ट छैन। कुनै पनि चिज भनौँ न, तपाईँ करियरकै कुरा गर्नु होइन, बिजनेसकै कुरा गर्नुहोस्, एउटा बिजनेसमा एउटा पोइन्ट आउँछ कि तपाईँ बुढो हुन्छ, आउट, you're out होइन। तपाईँ भनौँ न गभर्मेन्ट अफिसमा जानुहोस्, एउटा टाइममा आएर रिटायरमेन्ट भन्दैछ, तपाईँ रिटायर हुनैपर्छ होइन। भनेको मतलब अब तपाईँ बुढो भयो, काम नलाग्ने भयो, जानुहोस्। सो कुनै पनि चिज होइन, तपाईँ भनौँ न पुरै गधा जस्तो जोतेको मेहनतको तपाईँले मेहनतको फल जुन होइन धन सम्पत्ति कमाउनु भएको हुन्छ, त्यो केही सामानमा लगाउनुहुन्छ, गाडी किन्नुहुन्छ, मोबाइल फोन किन्नुहुन्छ, एक दिन त्यो पनि बिग्रिन्छ, पुरानो हुन्छ होइन। So nothing is permanent in this world होइन। यो संसारमा कुनै पनि चिजहरू होइन पर्मानेन्ट छैन होइन। त्यही कारणले गर्दाखेरि यो संसार होइन मा हाम्रो आसक्ति हुनु नै हाम्रो सबैभन्दा ठुलो समस्या हो। सो भगवान् भन्दै हुनुहुन्छ नो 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 होइन, यो संसारको परम वास्तविकता होइन म नै हुँ भनेर तिमीहरू बुझ है। तिमीहरू यज्ञ भनेको हामीले कुनै फल आशा गरेर हामीले गर्ने भगवान्को स्तुति हो। त्यो यज्ञको फल हामीहरू जे पनि माग्छौँ नि त्यो पनि पर्मानेन्ट हुनु एकदम जरुरी छ होइन। र त्यो जुन भगवान् विष्णुलाई गरिन्छ त्यो चाहिँ पर्मानेन्ट हुन्छ। तपाईँ शिव आदि ब्रह्मा होइन, शिव ब्रह्मा आदि देवी देवताहरूलाई तपाईँ यज्ञ गर्नुहुन्छ, तपाईँले चाहेको सबै भौतिक इच्छाहरू पुरा हुन्छ। तर सबै भौतिक चिजहरू त टेम्पोररी नै छ होइन, टेम्पोररी छ। त्यही भएर यहाँ भगवान्ले भन्नुहुन्छ कि भगवान् होइन जुन विष्णु होइन, भगवान् विष्णु, भगवान् नारायण, कृष्ण जति पनि होइन हरि, उहाँको जुन मेन प्लेनरी एक्सपान्सनहरू छ होइन, उहाँहरूको यदि हामीले स्तुति गऱ्यौँ, उहाँहरूलाई हामीले बुझ्यौँ, उहाँहरू नै हाम्रो मालिक हुनुहुन्छ, उहाँ मात्रै पुरुष हुनुहुन्छ, हामी सबै प्रकृति हौँ भन्ने कुरा हामीले यदि बुझ्यौँ भने हामीलाई होइन हाम्रो लाइफ एकदम राम्रो हुन्छ, सब होइन एकदम के भन्छ त्यसलाई होइन स्मुथ होइन, एकदम स्मुथ होइन, एकदम सरल, एकदम आनन्दमय हुन्छ भने यदि हामीले भगवान्लाई नबुझिकन हामी आफ्नो चिन्तन मात्र गर्छौँ र यो संसारमा जति पनि चिजहरू छ होइन हामीले त्यसलाई आर्जन गर्न खोज्छौँ भने त्यो सबै हामीहरू धोकामा जान्छौँ होइन। हामीहरू चाहिँ पछि लास्टमा पुरपुरोमा हात राखेर बस्नुपर्ने हुन्छ होइन। हाम्रो के कुरा गर्नुहुन्छ, हामीहरू हेर्नुहोस् न, हामी होइन हामी कथाहरूमा सुन्न सक्छौँ होइन, हिरण्यकश्यपु त्रिलोकको मालिक होइन, रावण त्रिलोकको मालिक होइन, बलि महाराज त्रिलोकको मालिक होइन, यो संसारको मात्रै होइन, यो पृथ्वीको मात्रै होइन, पुरै होइन यो थ्री प्लानेटरी सिस्टमको मालिकहरू हुनुहुन्छ होइन। ब्रह्माजीहरू हेर्नुहोस् होइन, इन्द्र हेर्नुहोस् होइन, स्वर्गको राजा, ठुला ठुला पदहरू। यही संसारमा पनि कति मान्छेहरू आए होइन, सामन्तीहरू होइन, योद्धाहरू होइन, तपाईँको नेताहरू कति आए होइन, कतिले कब्जा पनि गर्न खोजे, सकेन होइन। कसैले ओके संसारलाई कब्जा गर्यो होला तर मृत्युसँग लड्न सकेन होइन। एलेक्जेन्डरको कथामा भनिन्छ होइन, त्यत्रो लडाइँ गर्ने एलेक्जेन्डरलाई एउटा लामखुट्टेले मारिदियो, मलेरिया लगाइदियो, मऱ्यो होइन। सो हाम्रो भनौँ न हाम्रो परम गति यो संसारमा छैन होइन, हामीले परम गति यो संसारमा प्राप्त गर्न सक्दैन। सो परम गति हामीले कहाँ, परम गति कहाँ प्राप्त गर्न सक्छ त भन्दाखेरि जब हामी भगवान्लाई बुझ्छौँ, भगवान्को धाम जान्छौँ, तब मात्रै होइन हामीले हाम्रो अल्टिमेट लक्ष्य हामीले प्राप्त गर्न सक्छौँ। ओके, सो यहाँ प्रभुपाद होइन, प्रभुपादले यहाँ मेन्सन गर्नुभएको छ कि होइन, मेन्सन गर्नुभएको छ कि थर्ड च्याप्टरको कुरा ल्याउनु भएको छ होइन। थर्ड च्याप्टरमा के भनेको छ, विष्णु या यज्ञलाई सन्तुष्ट पार्नको लागि नै मानिसले यज्ञ गर्नुपर्छ होइन। भगवानको होइन सन्तुष्टिको लागि हामीले होइन यज्ञ गर्नुपर्छ, पूजाआजाहरू गर्नुपर्छ, जे पनि गरिन्छ होइन हामीले भगवानको आनन्दको लागि गरिन्छ होइन। So this is the ultimate thing होइन। यदि हामीले त्यो कुरा बुझेको छौँ भने then we are the most intelligent person, we are the most intelligent person. So यहाँ चाहिँ अर्को एउटा पनि यहाँ कुरा हुन्छ, अल्पज्ञ मानिसहरू यो तथ्यलाई नबुझेर अस्थायी लाभका लागि देवताहरूको पूजा गर्छन् होइन। भनेको मतलब हामीले जो जो पनि मान्छेहरू होइन भक्ति योगा नगरिकन कर्मकाण्डतिर इन्ट्रेस्ट हुन्छ, कर्मकाण्ड गर्ने मान्छेहरू सबै के हुन्छ, अल्पज्ञ, अल्पज्ञानी होइन, उनीहरूको नलेज पार्सियल हुन्छ होइन। हिजो पनि मैले उदाहरण दिएको थिएँ नि, सन्त कबीरहरूको कुरा आउँदाखेरि मैले भने ओके होइन, पिपल are होइन, people look like they are knowledge, they are like विद्वान होइन, इन्टेलिजेन्स जस्तो हुन्छ, तर होइन, they don't have any clue, होइन, उहाँहरूसँग कुनै पनि क्लु छैन कि होइन what is going on, होइन, पूर्ण ज्ञान छँदै छैन। जो पूर्ण ज्ञान प्राप्त गरेको व्यक्ति हुन्छ त्यो व्यक्तिले होइन, त्यो व्यक्तिले चाहिँ जहिले पनि आनन्दको महसुस गर्छ होइन, र त्यो व्यक्तिले भगवान् श्री कृष्णलाई एक्सेप्ट गर्छ, the most complete knowledge भएको मान्छेले। ओके, यो कुराहरू पनि गर्दै हुनुहुन्छ। र अर्को एउटा कुरा पनि मैले यहाँ देखेको थिएँ होइन, यदि कसैले कुनै भौतिक इच्छा पुरा हुन सकेको छैन भने त्यसका लागि उसले भगवान्कै प्रार्थना गर्नुपर्छ होइन। भनेको मतलब होइन, भगवान्कै प्रार्थना किन गर्नुपर्छ इभन भौतिक लाभको लागि भन्दाखेरि होइन, भगवान् श्री कृष्ण हाम्रो होइन पिता हुनुहुन्छ, अहम बीज प्रदः पिता भनेर भन्नुभएको छ। हाम्रो होइन पिताजी, हाम्रो बाउ होइन, अल्टिमेट फादर। Now पिताजीले तपाईँले कुनै पनि चिज होइन तपाईँले चाहनुभयो र तपाईँको लागि हानिकारक छ भने तपाईँको पिताजीले मान्छ कि मान्दैन त्यो चिज तपाईँलाई दिनको लागि? डेफिनेटली मान्दैन होइन। सपोज भनौँ न, तपाईँ भनौँ न 10 रुपियाँ लिएर तपाईँ कुनै दोकानमा तपाईँ चुरोट किन्न जानुभयो, चुरोट खानु मन लाग्यो तपाईँलाई, चुरोट किन्न जानुभयो, एउटा सानो बच्चा छ, 10 वर्षको बालक छ होइन, पसलमा गएर होइन दाइ मलाई चुरोट दिनुहोस् न, 10 रुपियाँ लिनुहोस् चुरोट दिनुहोस् भन्यो भने उसले चुरोट दिन्छ तपाईँलाई। सो त्यो जुन सपकिपर छ त्यो सपकिपर चाहिँ देवी देवता जस्तो हो, उसको आफ्नो बेनिफिट छ, उसको फाइदा देख्छ उसमा होइन, चुरोट बेच्यो भने उसलाई फाइदा हुन्छ। ओके, 10 वर्षको बालक आउँछ न, उसलाई नो प्रब्लम होइन, यो बालक आफै खाओस् या उसको बाउलाई गएर दियोस् या हजुर बाउलाई दियोस् होइन, यो चुरोट टेक it होइन। तर भनौँ न त्यही बालक होइन आफ्नो पिताजी कहाँ जान्छ र गएर भन्छ कि पिताजी होइन मलाई चुरोट खानु मन लाग्यो, चुरोट दिनुहोस् भन्यो भने के दिनुहुन्छ होइन? 555 दिनुहुन्छ, 5 5 5 5 लखा 555 होइन। सो भनेको मतलब होइन, हामी आफूले हेर्दाखेरि आनन्द आउने चिज होइन जस्तो लागेर हामीले पिताजीसँग माग्यो भने पिताजीले यदि हामीलाई हानिकारक हुने चिजहरू कहिले पनि दिनुहुन्न, कहिले पनि दिनुहुन्न होइन। तर देवी देवताहरू होइन या अरू संसारका अरू पावरफुल व्यक्तिहरू जो भौतिक लाभको लागि बसिरहेका छन्, भौतिक लाभमा डुबेर बसिरहेका छन्, उनीहरूसँग गएर तपाईँ आफ्नो इच्छा पुरा गर्नु, भौतिक इच्छाहरू पुरा गर्न चाहनुहुन्छ भन्यो भने उनीहरूले तपाईँको भौतिक इच्छा पुरा गर्नलाई मद्दत पनि गर्छन् न, बुझ्नुभयो नि। सो यस्तो किसिमले चाहिँ होइन प्रभुपाद यहाँ के भन्नुहुन्छ, यदि भौतिकै इच्छा भए पनि होइन हजुर होइन भगवान्का गएर माग्नुहोस्, तर होइन तर भौतिक इच्छाकै लागि भगवान् श्री कृष्णलाई तपाईँ पूजा गर्नुहुन्छ भने होइन त्यसलाई के भन्छ, उपासना काण्ड भनेर भन्छ, which is not good होइन। यहाँ त्यही भएर प्रभुपाद के भन्नुहुन्छ, यो गरेमा उसले इच्छित फल प्राप्त गर्नेछ। हुन त कुनै भौतिक फलका लागि भगवानको स्तुति गर्नु शुद्ध भक्तिको लक्षण होइन होइन। आफ्नो भौतिक इच्छाको लागि भगवानको स्तुति गर्नु is not good, किनभने त्यो उपासना काण्डमा जान्छ होइन। काण्ड आफ्नो फाइदाको लागि गर्ने चिज उपासना काण्डमा जान्छ। तर भक्ति गर्दा गर्दै कहिलेकाहीँ होइन, कहिलेकाहीँ हाम्रो प्रिभियस कर्मको कारणले गर्दाखेरि या कुनै कारणवश हामीलाई होइन भौतिक इच्छाहरू आइरहेको हुन्छ, त्यो भौतिक इच्छा पनि हामीले भगवान्सँग माग्छौँ भने त्यसमा केही खराबी छैन होइन। प्रभुपाद यहाँ दुईवटा कुरो गर्दै हुनुहुन्छ नि होइन, त्यही भएर तपाईँ अल्मलिनुहुन्छ भनेर मैले यो प्रसङ्ग ल्याएको होइन। र भक्ति गर्दा गर्दै कहिलेकाहीँ हाम्रो प्रिभियस होइन कर्मको कारणले गर्दाखेरि हाम्रो इच्छा हुनसक्छ भौतिक, त्यो इच्छा पनि हामीले भगवान् श्रीकृष्णलाई गएर व्यक्त गर्नुपर्छ। र भगवान्ले यदि हामीलाई फाइदा हुने चिज हो भने हामीलाई अल्टिमेट त्यसले फाइदा गराउँछ भने भगवान्ले दिनुहुन्छ, नत्र दिनुहुन्न। तर यदि होइन भगवान् श्रीकृष्णलाई नै म होइन मेरो भौतिक इच्छा पुरा गर्नको लागि म कृष्णलाई प्रयोग गर्छु भन्ने यदि भावले उसले भक्ति नगरिकन त्यो भावले आउँछ भने त्यसलाई उपासना काण्ड भन्छ, and that is not good. Prabhupada हुनुहुन्छ that is not good. Okay, so this is very interesting होइन। र होइन भगवान् श्री कृष्ण सबै होइन यो च्याप्टर 9 एकदम के अरे परम गोपनीय ज्ञान किन भएको भन्दाखेरि यसमा पूर्ण रूपले चाहिँ होइन तपाईँको भक्ति योग दिनुभएको छ र भक्ति योगलाई सबै बाँकी सबै चिजहरूसँग कर्मकाण्ड, कर्मयोग, ज्ञानयोग, ध्यान योग सबै चिजसँग कम्पेयर गर्नुभएको छ होइन। किनभने भगवान् श्री कृष्णले अर्जुनलाई बताइसक्नु भएको छ यो सबै चिजको बारेमा होइन। इभन च्याप्टर 7 र च्याप्टर 8 मा आएर पनि भक्तिको बारेमा पनि बताउनु भइसक्यो। यो चारै किसिमको योगाहरू, कर्मकाण्डको बारे सबै प्रेस्क्राइब ड्युटी भन्नुहुन्छ होइन, फ्रुटिभ रिजल्ट भन्नुहुन्छ, यो सबै कर्मकाण्डदेखि लिएर होइन तपाईँको भक्ति योग सबैसम्म बुझाइसक्नु भइसकेपछि च्याप्टर 9 मा होइन भक्ति योग र बाँकी सबै चिज कम्पेयर गर्नुहुन्छ र उहाँले प्रुभ गर्नुहुन्छ कि भक्ति योग सर्वश्रेष्ठ चिज हो, भक्ति योग सर्वश्रेष्ठ चिज हो।
ओके, सो यो एङ्गलबाट चाहिँ भगवान् श्री कृष्णले यसलाई प्रेजेन्ट गर्नुभएको छ। So tomorrow will do text number 25, very interesting text होइन, भेरी हामीले बुझ्नुपर्ने अर्को टेक्स्ट छ भोलिको लागि। सो आजको यो जुन व्याख्या छ, आज चाहिँ म यहीँ I'll stop here होइन, म चाहिँ यसलाई यहीँ रोक्छु र I'll go back to question and answers। मलाई जहाँसम्म लाग्छ हजुरहरूले प्रश्न उत्तरहरू हजुरहरूले गर्नुभएको छ जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ I have not, मैले चाहिँ हिजोको क्वेसन एन्सर्सहरू चाहिँ मैले कम्प्लिट गर्न मैले पाएको थिइनँ। So let me check होइन, I check हिजोकोबाट मसँग केही प्रश्नहरू छ भने I'll check and answer those questions first and then we can come back today होइन। आजको क्वेसन्सहरूमा चाहिँ Okay, this is yesterday's class. यसमा कमेन्ट्सहरू पनि छ, view 23 comments. Without being attached to fruit of activities or without attachment to the result of the work को explanation पाउन please Prabhuji. So यहाँ चाहिँ रजनीजीले सोध्नु भएको छ हैन, she is very good in asking questions जस्तो लाग्छ मलाई हैन। उहाँले चाहिँ के च्याप्टर 3.19 मा without being attached to the fruit of activity or without attachment to the result of work को explanation पाउँ हैन। So fruit of activities हैन, फ्रुट अफ एक्टिभिटिज भन्यो भने तपाईँको कर्मफलको कुरा आउँछ हैन। यहाँ दुईटा चिज तपाईँले बताउनु भएको छ, एउटा कर्मफलको कुरा गर्नुभएको छ अनि अर्को चाहिँ के भन्दाखेरि रिजल्ट अफ the हैन, without attachment to the result of the work भनौँ न, being attached to the fruit of activities हैन, जुन हाम्रो जुन कर्म गर्छौँ त्यसको जुन फल छ हैन, र अर्को attachment to the result of the work हैन, हाम्रो जुन कार्यहरू हामी गर्छौँ भनेको यहाँ दुईटा चिज आउँछ। एउटा प्रिभियसली गरेको कर्मको फलहरू जसलाई प्रारब्ध भन्छ, एउटा हामीले नयाँ नयाँ कर्महरू हामीले जुन यो लाइफमा गर्छौँ त्यसको हैन त्यो कार्यको कुरा आउँछ हैन, न्यू कर्म। सो मिन्स एक्चुअली हाम्रो जुन प्रारब्ध हैन अनुसार हाम्रो लाइफ हुन्छ र हामीले यो लाइफमा पनि हामीले नयाँ नयाँ कर्महरू गर्छौँ जसको रिजल्ट हामीले यो लाइफमै भोग्छौँ हैन। यो दुईटा चिजको कुरा हुन्छ हैन, र यो दुईटै चिजको रिजल्ट भनेको जुन यो दुईटै चिजबाट राम्रो अथवा नराम्रो हैन, पाप पुण्य गर्यो भने राम्रो फल आउँछ, पाप गर्यो भने नराम्रो फल आउँछ, दुःख हुन्छ हैन, सुख र दुःख हुन्छ भने त्यो दुईटै चिजको अट्याचमेन्टसँग, चाहे यो जीवनमै गरेको हाम्रो कार्य होस् या हाम्रो प्रारब्धको कारणले आएको जुन रिजल्ट होस्, यो दुईटै रिजल्टबाट हामीहरू डिट्याच हुनुपर्छ भनेर भन्नुहुन्छ हैन, त्यही भन्नु खोज्नुभएको। अब chapter 3.8, Krishna conscious person has no attachment for the result but acts in the behalf of Krishna alone. He engages in all kind of activities but he is completely non-attached. Prabhuji, please elaborate. Okay, so यहाँ चाहिँ यो बुझ्नको लागि कर्म तीन किसिमको हुन्छ बुझ्नु पर्यो हैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुकर्म, विकर्म अथवा कर्म, सुकर्मलाई कर्म पनि भनिन्छ, अर्को विकर्म नराम्रो कर्म अनि अकर्म हैन। सो मैले अघि नै पनि भनिसकेँ हैन, जस्तै धीरुभाइ अम्बानीको छोरा अनिल अम्बानी, अनिल अम्बानीले पूर्वजन्ममा केही राम्रो गर्नुभएको थियो र धीरुभाइ अम्बानीको छोरा भएर जन्मिनु भयो हैन, र जन्मिन साथ के भन्दा खरबपति, इन्डियाको सबभन्दा रिचेस्ट फ्यामिलीमा उहाँको जन्म भयो हैन। त्यो के को कारणले हुन्छ? प्रारब्धको कारणले, पहिलाको प्रारब्धको कारणले गर्दाखेरि उहाँको त्यस्तो भयो। उहाँले पाउनुभयो सबै चिज, उहाँले सबै फेसिलिटी पाउनुभयो, मस्ती पनि गर्नुभयो होला, रमाइलो पनि गर्नुभयो होला हैन, भोग पनि गर्नुभयो, त्यसलाई बढाउनु पनि खोज्नुभयो होला, सबै चिज गर्नुभयो हैन, त्यसलाई लाभ भन्छ हैन, त्यसलाई लाभ भन्छ। तर हेर्नुहोस् न, त्यो यही जीवनको केही कारणवश अथवा प्रारब्ध पनि हुनसक्छ हैन, उहाँको प्रारब्ध पुण्य सकियो अनि त्यसपछि अब पापतिर गयो हैन, त्यो पनि हुनसक्छ। अथवा यो जीवनमै गरेको उहाँको जुन एक्टिभिटीहरू छ, नयाँ कर्महरू छ, त्यो नयाँ कर्मको रङ एक्टिभिटीहरू, रङ चोइसले गर्दाखेरि उहाँले सबै सम्पत्तिहरू हैन तपाईँको छोड्नुपर्ने हुन्छ र उहाँको भनौँ न एक किसिमले त जिरो जिरो के माइनसमा आउनुभएको छ उहाँ, एक किसिमले माइनसमा पुग्नुभएको छ होइन। सो यो जुन छ नि भनौँ न पुण्यले मात्रै तपाईँको लाइफ बेटर हुन्छ भन्ने छैन होइन। पुण्यको कारणले गर्दाखेरि पनि तपाईँलाई समस्या भएको हुनसक्छ होइन। तपाईँको भनौँ न लाइफमा गएर भनौँ न कोही कोही पुण्यको कारणले धनी हुन्छ, धनी भएपछि घमण्ड आउँछ होइन। घमण्ड आएपछि पाप गर्न थाल्छ उसले, अरूलाई होच्याउने, अरूलाई दुःख दिने होइन, भनौँ न शास्ति गर्ने होइन, इगोइस्टिक भएर होइन। सो विभिन्न किसिमको यस्तो एक्ट मतलब भनौँ न तपाईँले पुण्य गर्नुहोस् या पाप गर्नुहोस् होइन, दुइटैको रिजल्टले तपाईँलाई होइन तपाईँको पापमै लान खोज्छ है। जसरी हुन्छ पापमै लान खोज्छ, दुःखमै लान खोज्छ, डाइरेक्टली इन्डाइरेक्टली होइन। इभेन्चुअली होइन तपाईँ पछि हेर्दै गएर ट्रेस गर्दै जानुभयो भने त्यसले तपाईँलाई दुःख दुःख दुःखतिर लान्छ होइन। तर जो कृष्ण कन्सियस व्यक्ति हुन्छ होइन, जो कृष्ण कन्सियस भनेको आफूले गरेको कर्मको फल सबै भगवान्लाई अर्पण गर्छ भने उसलाई न त पुण्य हुन्छ न त पाप हुन्छ। भनेको मतलब उसको प्रारब्ध नबन्ने भयो अब होइन। अप्रारब्ध प्रारब्ध भनेको नेक्स्ट लाइफमा गएर उसले होइन कर्मको फल भोग्नै पर्दैन, नथिङ भनेको मतलब यो संसारसँग केही लेना देना भन्न। जब यो संसारसँग केही लेना देना नभएपछि ऊ के हुन्छ, आत्मसाक्षात्कार हुन्छ र आत्माको यो संसारसँग कुनै लेना देना हुँदैन र ऊ चाहिँ भगवानको भक्तिमा स्थित भएर चाहिँ होइन भगवानको धाम जान सक्छ। So this is the difference होइन। सो हामीहरू होइन अर्जुनले पनि यही प्रश्न गर्नुहुन्छ नि, जब उहाँले होइन सुकर्म विकर्म र अकर्मको कुरा गर्नुहुन्छ, अर्जुनले सिधै भन्नुहुन्छ, अर्जुन त इन्टेलिजेन्ट हुनुहुन्छ, विकर्म त म गर्नेवाला छैन होइन, पाप त म गर्नेवाला छैन, तर I'm confuse between पुण्य एन्ड अकर्म भनेर भन्नुहुन्छ होइन। सुकर्म र अकर्मको बिचमा म I'm confuse होइन, किनभने सुकर्म पनि is nice, good, you get good result होइन, तपाईँ बेटर फ्यामिलीमा तपाईँको जन्म हुन्छ, हायर प्लानेटरी सिस्टममा जन्म हुन्छ, तपाईँ बुद्धिमान हुन्छ होइन, you will be sober person होइन, you will become, your life is peaceful happy life होइन। र अकर्म भनेको तपाईँको कुनै पनि रियाक्सनै नपाउने, तपाईँले कन्सिक्वेन्सेसै नपाउने होइन, भनेको त्यो पनि राम्रै हो होइन। भनौँ तपाईँले कुनै कार्य गर्नुहुन्छ तर त्यसको भनौँ राम्रो नराम्रो इफेक्ट तपाईँलाई आउँदै नआउने होइन, त्यो पनि राम्रै हो। तर I'm confuse होइन, किन both are right but which one is better भनेर सोध्नुहुन्छ। सो भगवान्ले यही भन्नुहुन्छ नि होइन, सुकर्म गऱ्यो भने तपाईँ फस्न सक्छ, तर अकर्म is the only thing होइन जसमा हामीले काम गर्छौँ, कसको लागि काम गर्छौँ, भगवान्को लागि काम गर्छौँ। र प्रभुपादले त्यसमा इक्जाम्पल दिनुहुन्छ होइन, आर्मीको इक्जाम्पल दिनुहुन्छ। कुनै पनि आर्मी लडाइँमा जान्छ र उसले 200 जना मान्छे मार्छ भने उसलाई तकमा दिइन्छ, किनभने गभर्मेन्टको इच्छा अनुसार उसले गरेको, आफ्नो इच्छाले होइन होइन। सो तर त्यही मान्छे होइन फर्केर आएर भनौँ न रक्सी खाएर कसैलाई होइन रिसको झोकमा उसले बन्दुकले हान्छ भने उसलाई मार्सल ल लाग्छ होइन, उसलाई कोर्ट केस हुन्छ होइन। भनौँ न त्यहाँ 200 जना माऱ्यो भने चाहिँ तकमा दिने होइन, यता आफ्नो इच्छाले माऱ्यो भने चाहिँ फेरि होइन उसलाई चाहिँ मर्डर केस लाग्ने। So in the same way जब हामी भगवान्को लागि गर्छौँ then we are free of result होइन, त्यसमा कुनै पनि कन्सिक्वेन्सेसहरू हामीले लिनुपर्ने हुँदैन होइन। तर जब हामीले भगवान्को इच्छा अनुसार हामी सबै गर्छौँ, अर्जुनले भनौँ न 63 करोड जुन लडाकुहरू थिए, लडाकुहरू मध्येमा 60% उहाँले मार्नुभएको थियो, उहाँले नर्क भोग गर्नु परेन, उहाँले त्यो मारेको पाप लागेन उहाँले, किनभने भगवान्को इच्छाले गर्नुभएको थियो right. So a Krishna conscious person is always safer होइन, त्यही कुरा बताउँदै हुनुहुन्छ। ओके, सो धेरै धेरै धन्यवाद। ओके, यहाँ निर्जल केसीजीले चाहिँ यहाँ प्रश्न गर्नुभएको रहेछ, Prabhuji when same time comes, sometime same time comes difficult in our life, that time very distracted from our sadhana, so how to manage it Prabhuji? So yeah होइन, तपाईँ क्वेसन पनि समहाउ रिलेटेड नै छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि तपाईँले भन्नुभयो कि जब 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 हाम्रो लाइफमा कठिनाइहरू आउँछ, डिफिकल्टी आउँछ, त्यो बेलामा हामीले जुन भगवान्को जुन हामी साधनाहरू गर्छौँ, भगवान्को स्तुतिहरू गर्छौँ नि, त्यसमा पनि डिस्टर्बेन्स आउँछ होइन। तपाईँले सही भन्नुभयो, किन भन्दाखेरि होइन हामीहरू मेन्टल प्लेटफर्मबाट काम गर्छौँ होइन, माइन्डको प्लेटफर्मबाट काम गर्छौँ हामी होइन। हाम्रो कार्यहरू सबै केमा बेस्ड हुन्छ त? इमोसन्सहरूमा बेस्ड हुन्छ होइन। हाम्रो कार्यहरू सबै इमोसन्समा बेस्ड हुन्छ र इमोसनको कारणले गर्दाखेरि होइन सुख दुःखमा हामीलाई इफेक्ट हुन्छ होइन, सुख दुःखमा इभेन्ट होइन काम लाग्छ। त्यही सन्त कवीरले भनेको छ होइन, हिजोकै सन्त कवीरको इक्जाम्पल छ हैन। सन्त कबीरको इक्जाम्पलमा त्यही भन्नुभएको छ हैन, के दुख में सुमेरन सब करे हैन, सुख में करे ना कोई हैन। सन्त कबीरकै इक्जाम्पल हैन, सुख में करे ना कोई, जो दुख में सुमेरन करे सब हैन, दुख काहे कोई हैन। दुःखको बेलामा हामी भगवान सम्झिन्छौँ हामीहरू हैन। र तपाईँ भन्दै हुनुहुन्छ ओके भगवान सम्झिन्छौँ, तर हामी साधना गर्न गाह्रो छ हामीलाई दुःखको बेलामा हैन। किनभने दुःखको बेलामा त्यो दुःखबाट कसरी निस्किने त्यो चिन्ता हुन्छ हामीलाई हैन। र यो किन हुन्छ भने हामी मेन्टल प्लेटफर्मबाट काम गर्छौँ हैन, माइन्डको प्लेटफर्मबाट। तर बुद्धिले के भन्छ हैन, जब हामी इन्टेलिजेन्सको लेभलबाट हामी काम गर्छौँ, बुद्धिले के भन्छ भने हामी चिन्ता गरेर त्यो प्रब्लमबाट निस्किन सक्छौँ? सकिँदैन हैन। संसारमा तपाईँले पनि याद गर्नुभयो होला तपाईँको लाइफमा पनि हैन, यति समस्याहरू हुन्छ हाम्रो लाइफमा, यति धेरै समस्याहरू हुन्छ कि we never know हैन, we never know हैन कि यसको सल्युसन के हो भनेर हैन। कतिपय सल्युसनहरू हामी गाह्रो गरेर मुस्किलले सल्भ गर्छौँ, कति हैन एकदम सजिलैसित हाम्रो सल्भ हुन्छ, कति कति गाह्रो, कति कति हाम्रो सल्भै हुँदैन, सल्भै गर्न सक्दैन। अनि के हुन्छ, ओभर टाइम त्यो चिज हैन हामी बिर्सिन्छौँ हामीहरू हैन, बिर्सिन्छ र हामीलाई त्यो चिन्ताबाट हामी मुक्त पनि हुन्छ। भनेको मतलब हैन, प्रब्लम कम्स प्रब्लम गो हैन, कति तपाईँले सल्भ गर्न सक्छ, कति सक्दैन, सो what हैन। इन्टेलिजेन्सले के भन्छ, नो प्रब्लम हैन। So in my case also what I will do is like when problem comes हैन, I try हैन, म पनि कोसिस गर्छु त्यो प्रब्लमलाई सल्भ गर्न, एड्रेस गर्नलाई हैन। एउटा पोइन्टमा हैन कोसिस गऱ्यो गऱ्यो गऱ्यो, एउटा पोइन्ट जब पुग्छ अनि त्यसपछि हरे कृष्ण भगवान तपाईँको इच्छा, हरि बो माथि हेर्छु, त्यसपछि भगवानको इच्छा, ल तपाईँलाई जे गर्न मन लाग्छ त्यही गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। ओके, सो यस्तो किसिमले चाहिँ हामीले जब हैन when extreme एउटा पोइन्टमा पुगिसकेपछि then we should learn हैन। We should learn भनेको को इन्टेलिजेन्सले, हामीलाई बुद्धिले के भन्छ, तेरो बसमा छैन, अब भगवानको हातमा छोडिदियो हैन। र फेरि यो जुन सन्त कबीरकै कुरा गर्ने हो भने हैन, के दुःखमे सुमेरन सब करे हैन। भगवान चाहनुहुन्छ कि हामी भगवानलाई सम्झोस्, किनभने हामी भगवानलाई सम्झ्यौँ मात्रै भने पनि हाम्रो कर्महरू नष्ट हुन्छ हैन। हामी यो समस्याहरूबाट, यो संसारबाट हामी निस्किन्छौँ भगवानलाई सम्झ्यौँ भने मात्रै। अनि भगवान हेर्नुहुन्छ हामी कुन बेलामा भगवानलाई सम्झिँदै रहेछौँ अनि यसो हेर्छ दुःखको बेलामा सम्झिरहेको हुन्छ धेरै जसो हैन। तपाईँ आफै पनि भन्दै हुनुहुन्छ हेर्नुहोस् न हैन, दुःखको बेलामा साधन गर्न एकदम गाह्रो छ तपाईँलाई भनेर भन्दै हुनुहुन्छ, तपाईँलाई चिन्ता छ हैन। दुःखको बेलामा चिन्ता हुँदो रहेछ साधन गर्नलाई, सुखको बेलामा वास्ता गर्नुहुन्न रहेछ तपाईँले हैन। किनभने सुखमा पनि तपाईँको साधन त राम्रो हुँदैन होला, मलाई जहाँसम्म लाग्छ तपाईँले जुन भगवानको नाम जप गर्नुहुन्छ नि त्यसमा पुरा ध्यानपूर्वक त गर्नुहुन्न होला तपाईँ हैन। हेर्नु है, सुखमा पनि प्रब्लम छ, तर सुखमा तपाईँ चिन्ता गर्नु हुँदैन भगवानको बारेमा, तर दुःखको बेलामा तपाईँ चिन्ता गर्नुहुन्छ। तपाईँलाई दुःख भयो भने अरे बाप रे बाप हैन टेन्सन हुन्छ तपाईँको, त्यो स्ट्रेसले गरेर त्यो गरेर टेन्सन हुन्छ भने भगवान्ले तपाईँलाई के दिने भयो त हैन। तपाईँ दुःखको बेलामा यदि भगवान्लाई बढी सम्झिनुहुन्छ भने भगवान्ले के दिन्छ तपाईँलाई? दुःखै दिन्छ हैन। यदि तपाईँ सुखमा भगवान सम्झिनुहोस्, भगवान्ले तपाईँलाई सुखै दिन्छ न, बुझ्नुभयो नि। So this is the formula and this is only understood by the हैन इन्टेलिजेन्स हैन। इन्टेलिजेन्सको लेभलमा गएर मात्रै हामीले बुझ्न सकिन्छ। ओके, सो नारायण प्रभुको हिजो I answered his question yesterday. Can it's परमात्मा ब्रह्मा भगवान, okay I also did that हैन। भौतिक दुःख जस्तै अस्वस्थताको बेला भगवानको भक्ति कसरी गर्ने, किनकि त्यस्तो बेला के गर्ने मन लाग्दैन। ओके, सो जुन प्रजापतिजीले पनि यही प्रश्न गर्नुभएको रहेछ, very similar. I think I have answered your question within that question. Okay, so 7 days, okay, यसको पनि मैले गऱ्यौँ। सरिताजीको पनि ओके, यो पनि हामीले क्वेसन, सरिताजीको पनि अगाडिको पनि हामीले क्वेसनको एन्सर गरेका थियौँ। जुनसुकै भए पनि मनस्थिति हैन, यसको पनि हामीले गरेका थियौँ। Okay, so I think I have covered yesterday's एन्सर्सहरू completely. Okay, so let's go and see if there is any question today. Okay, आज पनि रजनीजीको प्रश्नहरू रजनीजीले हिजोको क्वेसन आज पनि राख्नुभएको रहेछ हो, तपाईँले कपी गर्नुभएको जस्तो लाग्यो। I think okay, हामीले त्यो प्रश्नको क्वेसन गरिसक्यौँ। यहाँ नारायण प्रभुको अर्को क्वेसन छ। सो नारायण प्रभुको के क्वेसन छ भने नम्बर 1, भगवद् गीता अध्याय 8 श्लोक नम्बर 10। I'm so happy that you are reading Bhagavad Gita. This is very proper question, होइन, very proper question. When you read book, होइन, जब तपाईँ शास्त्र पढ्नुहुन्छ र त्यसबाट तपाईँले होइन डाउट भएको, नबुझेको अथवा कमेन्ट गर्नुहुन्छ नि, this is the best question rather than just like गरेर सोचेर भन्नुभन्दा होइन, this kind of questions are like best questions होइन। सो तपाईँ भन्दै हुनुहुन्छ त्यो पनि रेफरेन्स गरेर, भेरी नाइस होइन। भगवद् गीता अध्याय 8 श्लोक नम्बर 10, पेज नम्बर दिनुभएको रहेछ। पेज चाहिँ अब विभिन्न गीताहरूमा विभिन्न हुन्छ होइन, मोटाइ हेरेर त्यसको फन्ट साइज हेरेर डिफ्रेन्ट पेजेस हुनुहुन्छ, त्यही पनि धन्यवाद होइन। पेज नम्बर 10लाई संक्षेपमा प्रकाश गरिदिनु होला। ओहो, यो त फेरि अर्कै श्लोकमा हामी पुग्यौँ होइन, अर्कै च्याप्टरमा हामी पुग्यौँ, तैपनि ट्राई my best होइन। च्याप्टर 8 टेक्स्ट नम्बर 10। तर मलाई खुसी लागिरहेको छ कि तपाईँ पढिराख्नु भएको रहेछ। यो reading Bhagavad Gita and you're taking it seriously, I am very happy होइन। सो यहाँ प्रश्न छ, म श्लोक पढ्दिनँ टाइम बचाउनको लागि है, संस्कृत पढ्दिनँ। I will write just read अनुवाद, म डाइरेक्टली अनुवाद पढ्छु होइन। सो सबभन्दा पहिला यो च्याप्टरको टाइटल हामी हेर्न याद गर्नुपर्छ, भगवत प्राप्ति होइन, अचिभिङ the absolute होइन। यहाँ के भनेको छ, जसले मर्ने बेलामा दुवै आँखी भौ बीचमा प्राण स्थिर गरेर होइन, योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्ति सहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँछ, त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्छ। यो आज्ञा चक्रको पावरमा जब मर्ने बेलामा भगवानलाई यो ठाउँमा ल्याएर चाहिँ भनौँ न आज्ञा चक्रले भनेको हाम्रो थर्ड I पनि भनेर भन्छ हामीहरू होइन, त्यो थर्ड आईले चाहिँ भगवानलाई स्मरण गर्ने होइन, स्मरण गर्ने। तर किनभने हाम्रो यो बडीको हाम्रो बनोट हामीले बुझ्न जरुरी छ। मन होइन हृदयमा हुन्छ होइन, यो मुटुको क्षेत्रमा हुन्छ, रिजनमा होइन, मन यहाँ हुन्छ। यहाँबाट आज्ञा चक्रलाई प्रयोग गरेर ब्रेनलाई कन्ट्रोल कभर गरेर हाम्रो सेन्सेसहरूमा गएको हुन्छ। सो भनेको मतलब यो ठाउँबाटै, जुन ठाउँबाट हाम्रो होल बडी कन्ट्रोल हुन्छ, त्यो ठाउँबाटै होइन, त्यो ठाउँमै हामीले भगवान्लाई स्थित राखेर जब हामीले बडी छोड्छौँ होइन, त्यस्तो व्यक्तिले मात्रै होइन भगवान्लाई प्राप्त गर्न सक्छ भनेर भन्नुभएको छ। Now see, this is the problem होइन। अन्तिम समयमा भगवान्को नाम लियो भने हामी भगवान्को धाम जान्छौँ भनेको छ, तर भगवान्को नाम लिनलाई, भगवान्लाई सम्झिनलाई, यो ठाउँमा ल्याएर स्थित गराउनलाई पनि त प्र्याक्टिस चाहिन्छ, चाहिँदैन र होइन। त्यही भएर we need to do meditation होइन। हामीहरू मेडिटेसन गर्छौँ, हामीहरू साउन्ड मेडिटेसन गर्छौँ, मन्त्र मेडिटेसन गर्छौँ होइन, हरे कृष्ण महामन्त्र जप गर्छौँ र त्यसमा भगवान्को स्मरण गर्ने प्र्याक्टिस गर्छौँ हामीहरू। हेर्नुहोस् न, कुनै पनि धर्मले भगवान्को स्मरण गर्न सिकाउँछ होइन। क्रिस्चियनहरूको रोजरी हुन्छ, त्यो रोजरीमा के हुन्छ होइन, भगवान्को नाम जपिन्छ होइन। त्यस्तै गरिकन इस्लाममा पनि छ होइन, नमाज पढिन्छ, नमाजमा के गरिन्छ, अल्लाहको नाम होइन हामीलाई याद गरिन्छ। जो व्यक्तिले जिन्दगीभर होइन, जिन्दगीभर तपाईँको भगवान्को नाम जपेको छैन, उसले अन्तिम समयमा यो ठाउँमा भगवान्को नाम स्मरण कसरी गर्न सक्छ? प्र्याक्टिस चाहियो नि त होइन। सो भनेको लाइफ टाइम हामीहरू रोजरी गर्छौँ, लाइफ टाइम हामी नमाज पढ्छौँ, लाइफ टाइम हामी मेडिटेसन गर्छौँ बुद्धिज्मको नियमअनुसार होइन, लाइफ टाइम हामीहरू मन्त्र मेडिटेसन गर्छौँ भक्ति योगामा लागेको मान्छेहरू होइन। यदि लाइफ टाइम यदि प्र्याक्टिस छैन भने अन्तिम समयमा जुन बेलामा भनौँ न, यहाँ शास्त्रमा लेखेको गरुड पुराणमा के लेखेको छ होइन, 20,000 बिच्छीले डसेको पेन हुन्छ बडीमा, 20,000 बिच्छीले डसेको पेन हुन्छ। किन पेन हुन्छ भन्दाखेरि हामी नङ र मासु होइन, नङ र मासु छ नि, यो नङ छुटाउन खोज्यो भने के हुन्छ, असाध्यै पेन हुन्छ। छुटाउने कि यत्रो सानो एउटा मासु, कुनाको मासु यो तानिदिनुहोस् न होइन, कति दिनसम्म यो औँला दुखेर हैरान हुन्छ। नङ मात्र, जब नङ र मासु यति टाँसेको नङ छुट्याउँदाखेरि तपाईँलाई यस्तो पेन हुन्छ भने जब आत्मा यो शरीरबाट निस्किन खोज्छ नि, निकाल्न खोज्छ नि, त्यो निकाल्दाखेरि कति पेन हुन्छ तपाईँलाई सोच्नुहोस् त। त्यो पेन भएको बेलामा त्यो पेनलाई ध्यान नदिकन तपाईँ भगवान्लाई यो ठाउँमा तपाईँलाई स्थित गर्नको लागि प्र्याक्टिस चाहिन्छ कि चाहिँदैन होइन? सो लाइफ टाइम प्र्याक्टिस चाहिन्छ। त्यही भएर भगवान्ले पनि के भन्नुहुन्छ, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान मपोहनम च। This is chapter 15 text 15।
होइन, उहाँले के भन्नुहुन्छ, म सबैको हृदयमा बसेको छु, होइन, सबैको हृदयमा म बास गरेको छु परमात्माको, होइन, फर्ममा। र मत्त स्मृति ज्ञान, फर्गेटफुलनेस, होइन, रिमेम्ब्रेन्स र नलेज, यो तिनटै म दिन्छु, म प्रदान गर्छु त्यो व्यक्तिलाई। जो व्यक्ति जिन्दगीभर उसले भक्ति गरेको छैन उसलाई किन प्रदान गर्ने स्मरण? भगवान् भन्नुहुन्छ कि उसलाई रिमेम्ब्रेन्स, मेरो रिमेम्ब्रेन्स म किन दिने उसलाई, उसले जिन्दगीभर भक्ति गरेको छैन भने, होइन, मलाई छल गर्न सक्छ कसैले? होइन, भगवान् एकदम चतुर हुनुहुन्छ, भगवान् सबैको हृदयमा हुनुहुन्छ। भगवान्लाई तपाईँ लाइफ टाइम कसरी बाँचेको सबै थाहा हुन्छ भगवान्लाई, होइन। सो अर्जुनलाई यो एन्सर दिनुभएको, अर्जुनको क्वेसन चाहिँ उल्टो थियो, म जिन्दगीभर भक्ति गर्छु, म लास्टमा तपाईँको स्मरण गर्छु भनेर के ग्यारेन्टी छ भनेर सोध्नुहुन्छ। भगवान् भन्नुहुन्छ म सबैको हृदयमा बसेको हुन्छु, यदि तिमीले, होइन, कसैले, होइन, जिन्दगीभर भक्ति गरेको छ भने त्यो व्यक्तिलाई यो ठाउँमा भगवान् स्मरण गराउने मेरो काम, भगवान् भन्नुहुन्छ। मैले भने होइन, भगवान् भन्नुहुन्छ। भगवान् आफैले, होइन, त्यो एरेन्ज गरिदिनुहुन्छ कि त्यो व्यक्तिले भगवान्को स्मरण गर्छ। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेबरं य प्रयाति समद्भावं याति अस्ति ना, होइन, याति अस्ति ना, याति नाति अस्त्र संशय, अस्त्र संशय, होइन, बुझ्नुभयो नि। अन्तिम समयमा भगवान्को स्मरण जसले गर्छ उसले भगवान्को धाम प्राप्त गर्छ, किन भगवान् स्वयं चाहनुहुन्छ। Okay, so thank you very much, होइन, you have brought this. अब यसरी श्लोक श्लोकै बुझाइदिनु भन्यो भने त फेरि अर्को नयाँ क्लास हुन्छ फेरि, होइन, this will be another class. तर त्यसको भनौँ न, त्यसमा केही चिज तपाईँले बुझ्न चाहनुभयो भने त्यसको जुन कन्सेप्ट छ त्यसलाई लिएर तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। ओके, सो आहारको, उहाँको नारायण प्रभुकै दोस्रो प्रश्न छ, आहारको लागि जीवमा भर पर्ने मानिस बाहेकका अरू प्राणीलाई पनि पाप लाग्छ, जबकि उनीहरूलाई पाप धर्मको ज्ञान हुन्न। एकदम सही कुरा गर्नुभयो, होइन। मनुष्य बाहेक अरू कुनै प्राणीहरू छ यो संसारमा, उनीहरूलाई पाप लाग्दैन, होइन। बाघले बाख्रा मारेर, होइन, अथवा बाघले मृग मारेर उसलाई पाप लाग्दैन, किन भन्दाखेरि त्यो शरीर, होइन, कर्मको लागि बनाइएको शरीर होइन, कर्मफलको लागि बनाइएको शरीर हो, होइन, कर्मफल प्रारब्ध भोग्नको लागि बनाइएको शरीर हो एनिमल बडिजहरू भनेको। तर ह्युमन बडी चाहिँ, होइन, त कर्मबाट निस्किनको लागि बनाइएको होइन। यो ह्युमन बडी किन दिएको भने अथतो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा गरोस् भनेर यो शरीर यत्रो अपार इन्टेलिजेन्स दिएको तपाईँलाई, हामीलाई, होइन। भगवान को, म को हुँ, होइन, यो संसारभन्दा बाहिरको अर्को संसार छ कि छैन, यो संसारबाट म कसरी निस्किने, यो बुझ्नलाई दिएको बुद्धि। हेर्नुहोस् न, हामी त्यो बुद्धि के केमा लाउँछौँ? पैसा कमाउनमा लाउँछौँ, मिठो मिठो खानामा लाउँछौँ, होइन, यो प्रकृतिलाई कसरी एक्सप्लोइट गर्ने त्यसमा लगाउँछौँ, साइन्टिस्ट बनेर, होइन, बुझ्नुभयो नि, होइन। सो त्यही कारणले गर्दाखेरि यो शरीरमा अपार इन्टेलिजेन्स दिएको ब्रह्म जिज्ञासाको लागि दिएको हो। तर हामी त्यसलाई मिसयुज गर्छौँ, त्यसलाई युज नगरिकन हामी केमा युज गरिदिउँ, होइन, भौतिक उपलब्धिमा युज गरिदिन्छौँ, त्यसको पनिसमेन्ट हामीले पाउँछ। तर जनावरलाई त्यो बुद्धि दिएको छैन, जनावरलाई चाहिँ प्रारब्ध भोग्नको लागि मात्र दिएको। त्यही भएर जनावरले कुनै पनि नराम्रो काम गर्छ, मारकाट गर्छ या, होइन, कसैलाई खान्छ मार्छ, उसलाई केही पनि पाप लाग्दैन। तर मनुष्यलाई चाहिँ लाग्छ, मनुष्यले मिसयुज गर्यो भने चाहिँ लाग्छ। Okay, so thank you very much Narayan Prabhu, होइन, you have asked like excellent questions. Okay, we'll move ahead. एउटा अचम्मको कुरो के भन्दाखेरि यहाँ क्वेसनहरू पनि चेन्ज हुँदो रहेछ, यो के भएको, यो सिक्वेन्सहरू, होइन, ठाउँ ठाउँमा चेन्ज हुँदो रहेछ। ओके, सो सायद यो कमेन्टहरू धेरै भएर माथि सर्ने हो कि के हो, होइन, थिङ्स are like getting हराउँदै जाने हो कि के हो, I don't know, I am not good in Facebook, होइन, I am not so used to it. Anyway, so रमेशजीले यहाँ प्रश्न गर्नुहुन्छ कि प्रभुजी, हामीले खाने पिउने सबै वस्तुहरू पहिला श्री भगवानलाई नै अर्पित गरेर पाउनु पर्ने हुन्छ। श्री भगवानलाई अर्पित नगरेको वस्तु प्रसादम पाउनु भनेको पाप नै पाउनु हो, तर होइन नगरेको वस्तु, होइन, प्रसादम नपाउनु भनेको, होइन, अथवा नगरेको वस्तु पाउनु भनेको पाप नै पाउनु हो। तर प्रभुजी, हामी कुनै आफन्तको घरमा अतिथि बनेर जाँदा या कुनै लामो दूरीको यात्रा गर्नुपर्ने अवस्थामा त्यहीँ त खाना भगवानलाई अर्पित गरेको हुँदैन, त्यस्तो परिस्थितिमा कसरी भोजन पाउने होला हैन? मनै मन भगवानलाई अर्पित गर्ने कुनै विधि छ प्रभुजी भनेर सोध्नुहुन्छ। सो सबभन्दा राम्रो सबै हाम्रो जति पनि आफन्तहरू छन् हैन, उनीहरूलाई भक्त बनाउने सबभन्दा सेफेस्ट हैन। उनीहरूलाई भक्त बनाएपछि उसले पनि भगवानलाई अफर गरेर नै तपाईँलाई खुवाउने भयो। र जति पनि नेपालमा तपाईँ ट्राभल गर्नुहुन्छ, नेपालमा जति पनि ठाउँ जानुहुन्छ, त्यो सबैजनालाई भक्त बनाइदिउँ, उनीहरूले पनि तपाईँलाई प्रसादै खुवाउने भयो। Okay, so definitely this is not possible हैन, यो सधैँ सम्भव छैन, it may take some time हैन। त्यही भएर ओके हैन, भगवान्ले बुझ्नुहुन्छ तपाईँको चेतना हैन, तपाईँको नियत के छ त्यो बुझ्नुहुन्छ। तपाईँ कहिलेकाहीँ ट्राभल गर्दाखेरि let's be practical, तपाईँसँग यदि प्रसाद बोकेर हिँड्नुभएको छैन, त्यसमा इमर्जेन्सी पऱ्यो भने you can buy हैन, तपाईँ तुलसी जहिले पनि बोकेर हिँड्नुहोस्, तुलसी त्यसमा अलिकति तुलसी राखेर तपाईँले भगवान्लाई त्यहीँ हैन मनै मनले अथवा तपाईँको भगवान्को फोटो एउटा पनि तपाईँ लिएर हिँड्न सक्नुहुन्छ हैन। पर्समा गर्लफ्रेन्डको फोटो, बोयफ्रेन्डको फोटो त राखिन्छ, भगवान्को फोटो पनि एउटा राखौँ सधैँ। किन भन्दाखेरि हैन कतै एक्सिडेन्ट भयो गर्लफ्रेन्ड काम लाग्दैन, भगवान् काम लाग्छ हैन। त्यही भएर भगवान्को फोटो अगाडि राखेर त्यो प्रसाद भनौँ न, त्यो भोग तपाईँले भगवान्लाई चढाउन सक्नुहुन्छ र तपाईँ खान सक्नुहुन्छ। र यदि तपाईँ आफन्तकोमा जानुहुन्छ भने हैन, आफन्तकोमा जानुहुन्छ, यदि आफन्तका त अब तपाईँले भगवान्लाई चढाउ भनेर कर गरेर राख्न मिल्दैन, केही गर्न मिल्दैन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हैन, कतिपय चिजहरू चोखो चिज मानिन्छ, जस्तै अन्न बाहेक अरू चिजहरू हैन, अन्न गेडागुडी बाहेक अरू चिजहरूलाई हैन अन्नभन्दा बढी चोखो मानिन्छ हैन। अन्नमा चाहिँ अन्नले चाहिँ पुरै हैन हामीले कर्म बोक्ने उसको क्यापेसिटी हुन्छ, एबिलिटी हुन्छ हैन। त्यही भएर जस्तै दही, फलफुलहरू, मिठाईहरू हैन, यिनीहरूमा चाहिँ भनौँ न दुधको परिकारहरूमा चाहिँ हैन कर्म कम बोकिन्छ, कर्म कम ट्रान्सफर हुन्छ त्यसबाट। त्यस्तो चिजहरूको हामी हैन हामीहरू भनौँ न मनै मन भगवान्लाई सम्झेर एटलिस्ट कृष्णार्पण भनेर, श्री विष्णु श्री विष्णु श्री विष्णु भनेर हैन हामीले चाहिँ त्यसलाई ग्रहण गर्न सकिन्छ, यदि बाध्यतावश गर्नु पर्यो भने हैन। तर भनौँ न हामी एकदम मिठो लाग्छ, यो खाउँ त्यो खाउँ यो सबै गऱ्यो भने त्यसको कन्सिक्वेन्सेस त हामीले भोग्नै पर्छ, भोग्नै पर्छ। ओके, सो यस्तो किसिमले चाहिँ हामीले हैन डेफिनेटली हामीले गर्न सकिन्छ नि, मनै मनबाट भगवान्लाई हामीले चढाएको हैन, चढाएर। ओके, सो आयुष दाहालजीले यहाँ प्रश्न गर्नुभएको छ, सुभद्रा कसकी छोरी हुन्, कसरी उनको जन्म भयो, कंसले उनलाई मारेन भनेर प्रश्न गर्नुहुन्छ। ओके, सो सुभद्रा माई हैन, सुभद्रा माई चाहिँ यता देवकीको साइडबाट उहाँ जन्मिनु भएको होइन, उहाँ चाहिँ यता यशोदा माई हैन, रोहिणी माईको साइडबाट हैन, नन्द महाराजको साइडबाट उहाँ चाहिँ जन्मिनु भएको जस्तो लाग्छ मलाई हैन। I'm also not sure हैन, यसको बारेमा I can do some like kind of research हैन, if you want, and I can get back to you. र सुभद्रा इज हैन, सुभद्रा चाहिँ जुन भनौँ न भगवान् श्री कृष्णको जुन 8 जना बच्चा हुने जुन प्रक्रिया छ त्यो प्रक्रियाबाट आउनुभएको होइन, उहाँ त्यसमा पर्दैन हैन। बलराम पर्नुहुन्छ हैन, बलराम चाहिँ 7th नम्बरमा हैन उहाँ पर्नुहुन्छ, तर उहाँलाई चाहिँ ट्रान्सफर गरिएर योगमायालाई महामायालाई उहाँले लिएर आउनुहुन्छ नि। अनि महामायालाई चाहिँ कंसले मार्न खोज्दाखेरि उहाँले चाहिँ होइन सरी, कृष्णकै टाइममा जब कृष्णलाई लिएर जानुहुन्छ त महामायालाई लिएर आउनुहुन्छ। अनि जब कंसले मार्न खोज्दाखेरि तिमीलाई मार्ने व्यक्ति भएछ होइन, तर सेभेन्थ चाइल्ड चाहिँ होइन बलराम हुनुहुन्छ। बलराम चाहिँ रोहिणीका लगेर उहाँले छोड होइन, रोहिणीका ट्रान्सफर हुन्छ र देवकीको चाहिँ मिसक्यारेज हुन्छ, त्यो बेलामा मिसक्यारेज भएको हुन्छ। र त्यो बेलामा कंसले चाहिँ त्यही भन्नुहुन्छ कि होइन मलाई हो होइन मलाई अब त बच्चा पनि म देखेर डराउन थाल्यो र ऊ आफै मर्न थाल्यो भन्ने किसिमको उसले घमण्ड गरेको हुन्छ होइन। तर डेफिनेटली सुभद्रा माई चाहिँ कंसको जुन मार्ने क्रममा चाहिँ उहाँ पर्दैन, त्यो किसिमले चाहिँ उहाँ बहिनी भएको होइन। उहाँ चाहिँ अर्कै कनेक्सन छ, उहाँको अर्कै कनेक्सन छ। Let me find that out and then I get back to you maybe tomorrow. Okay, so thank you Ayush Prabhu. So Sushila श्रेष्ठजीले पनि यहाँ प्रश्न गर्नुभएको छ कि हरे कृष्ण प्रभु, भौतिक इच्छा छ भन्ने भगवान भने भगवान कृष्णसँगै माग्दा हुन्छ नि? तपाईँ कस्तो अवस्थामा माग्नुहुन्छ? तपाईँ भक्ति गर्दै हुनुहुन्छ र बाध्य छ, तपाईँ त्यो चिजको लागि बाध्य हुनुहुन्छ, तपाईँलाई भौतिक चिजहरू चाहियो हैन, केही चिज भक्ति गर्नको लागि अथवा परिवारलाई सन्तुष्टिको लागि हैन, मतलब ताकि तपाईँको भक्तिमा राम्रो हुन्छ, तपाईँ भक्तिमा सजिलो हुन्छ भन्ने कुरो तपाईँलाई चाहिन्छ भने त्यसको इच्छा गर्न सक्नुहुन्छ र भगवान्सँग माग्न सक्नुहुन्छ। तर होइन मोज गर्नु पर्यो, चक्लेट खानु पर्यो, एकदम इच्छा लाग्यो हैन, पायो हुन्थ्यो, यसो भनौँ न 2-3 करोडको मोबाइल फोन बोक्न पायो हुन्थ्यो भन्ने किसिमको तपाईँलाई इच्छा छ भने चाहिँ त्यो भगवान्सँग माग्नु हुँदैन हैन। त्यो माग्यो भने तपाईँको उपासना काण्ड जस्तो पर्नु हुन जान्छ। तर भक्ति योगमा स्थित भएर तपाईँको भक्तिको सजिलोको लागि हैन, भक्ति गर्न तपाईँलाई सरल होस् हैन भन्ने किसिमको तपाईँलाई त्यो किसिमले बाध्य भएर तपाईँलाई कुनै भौतिक चिजहरू चाहिन्छ भने हैन डेफिनेटली त्यो तपाईँले भगवान्लाई माग्न सक्नुहुन्छ हैन। ओके, सो त्यसको बारेमा यो क्लासमा पनि हामीले काफी चर्चा गरिसक्यौँ। ओके, सो त्यस्तै गरिकन सरस्वती थापाजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, प्रभुजी भगवान्लाई अत्यन्तै प्यारो लाग्ने भक्तमा ज्ञानी हो भन्नुहुन्छ भने ज्ञानी हुन कस्तो कर्म गर्नुहुन्छ? सो भगवान्लाई सबैभन्दा प्यारो लाग्ने भक्त ज्ञानी होइन, भगवान्लाई सबभन्दा प्यारो लाग्ने भक्त त भक्तै हुनुहुन्छ हैन, शुद्ध भक्त हुनुहुन्छ हैन। तर भगवान्लाई हैन सबभन्दा राम्रो लाग्ने जो भगवानप्रति आकर्षित हुने हैन, आकर्षित हुने जुन व्यक्तिहरू छ हैन, आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी हैन, यो चारजनामा कम्पेयर गर्नु, उहाँहरू चाहिँ भक्त भइसकेको छैन हैन, भक्तिमा आउनुभएको भक्तहरू अलग्गै हुन्छ हैन, तर यो चारजना व्यक्तिहरू चाहिँ भक्त बन्न खोज्छन् भन्नुभएको हैन, बुझ्नुभयो नि। यो भक्तभन्दा अगाडिको, अझ भक्तिमा आउनुभन्दा पनि अगाडिको श्रेणी हो यो हैन। आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी हैन। आर्तो भनेको हैन जो डिस्ट्रेसमा छ हैन, त्यसमा उदाहरण कसको दिन सकिन्छ? गजेन्द्रको हैन। गजेन्द्रको खुट्टामा हैन गजले त्यो गोहीले हैन टोकिरहेछ, एकदम गाह्रो भयो हैन, सयौँ वर्ष हजार वर्षसम्म ऊ गाह्रो भइसक्यो, लडाइँ गरिरहेछ, सक्दैन, आफन्तले छोडिसक्यो, सबैले छोडिसक्यो हैन। अनि त्यसपछि लास्टमा उसले के गर्छ, आफ्नो प्रिभियस जन्ममा इन्द्रद्युम्न महाराज हुनुहुन्थ्यो उहाँ हैन, र उहाँले चाहिँ आफ्नो रिमेम्बर हैन त्यो चिज याद गरेर चाहिँ उहाँले के गर्नुहुन्छ, भगवान्को स्तुति गर्नुहुन्छ हैन, भगवान्को स्तुति गर्नुहुन्छ हैन। सो आर्तोबाट हैन उहाँले चाहिँ हैन भगवान्लाई सम्झिनु भएको, तर पहिला आर्तो हुनुहुन्छ, त्यसपछि उहाँले आफूलाई भक्तिमा स्थित गर्नुहुन्छ प्रिभियस लाइफको मेमोरीको कारणले गर्दाखेरि, अनि त्यसपछि बल्ल भक्ति हुन्छ हैन। सो आर्तो अर्थार्थी हैन, अर्थार्थीबाट तपाईँ यदि हेर्नुहुन्छ भने जस्तै धन सम्पत्तिमा तपाईँको आसक्ति छ भने हैन, तपाईँ के ध्रुव महाराज हैन, ध्रुव महाराजको तपाईँ उदाहरण लिन सक्नुहुन्छ। र ध्रुव महाराज चाहिँ हैन आफ्नो सौतेनी आमाले उहाँलाई इन्सल्ट गर्यो नि हैन, तिम्रो बाउको काखमा बस्ने हो भने मेरो गर्भबाट जन्मिनुपर्छ भनेर भन्नुहुन्छ। उहाँको रिस, अनि म बाउ होइन मेरो बाजेको भन्दा पनि मलाई ठुलो राज्य चाहियो भनेर उहाँ जानु, उहाँको बाजेको पर्नुभयो हैन, तपाईँको ब्रह्माजी पर्नुभयो, त ब्रह्माजी भन्दा पनि ब्रह्माजीको भन्दा पनि ठुलो राज्य चाहिन्छ भनेर हिँड्नुभएको हैन, उहाँ कुनै भगवान्को भक्ति गर्न हिँड्नुभएको होइन हैन। तर जब उहाँले हैन नारद मुनिको उहाँले सङ्ग पाउनुहुन्छ हैन, उहाँलाई गुरु बनाउनुहुन्छ र नारद मुनिले उहाँलाई चाहिँ भगवान्को भक्ति सिकाउनुहुन्छ हैन। त पहिला पहिला इच्छा के थियो हैन भन्दाखेरि हैन धन सम्पत्तिको इच्छा थियो, तर उहाँले के प्र्याक्टिस गर्नुभयो हैन, नारद मुनिको गाइडेन्समा आएर भक्ति प्र्याक्टिस गर्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय हैन, यस्तो किसिमको मन्त्रहरू उहाँले जप गर्नुहुन्छ। र जप गरिसकेपछि 6 महिनापछि उहाँले भगवान विष्णु हैन क्षीरोदकशायी विष्णुको उहाँले दर्शन गर्नुहुन्छ र उहाँले हैन आफ्नै लोक दिनुहुन्छ उहाँलाई हैन, जुन चाहिँ अहिले ध्रुवलोक भनेर फेमस छ हैन, आफ्नै लोक, त्यही भएर कहिले पनि नाश हुँदैन हैन, भगवान विष्णुको लोक भएको कारणले गर्दाखेरि कहिले पनि नाश हुँदैन, त्यो वैकुण्ठ लोक सरह नै छ ध्रुव तारा है। त्यो कारणले गर्दाखेरि चाहिँ हैन उहाँले गर्नुभयो हैन। आर्तो अर्थार्थी जिज्ञासु हैन, जिज्ञासुको इक्जाम्पल को आउँछ, सौनक ऋषि आउनुहुन्छ हैन। सौनक ऋषिहरू को को हुनुहुन्छ हैन, जस्तै ब्रह्मवादीहरू, मुनिहरू, ऋषि मुनिहरू हुनुहुन्छ उहाँहरू हैन, भक्तिमा आउनु भइसकेको छैन हैन, पूर्ण रूपमा भक्त भइसक्नु भएको छैन हैन। तब जब सुत गोस्वामीबाट उहाँले जब श्रीमद् भागवतम सुन्नुहुन्छ त्यसपछि उहाँ भगवान श्री कृष्णको भक्त बन्नुहुन्छ नो, र ज्ञानी हैन। सो ज्ञानीहरूमा हामीले हैन चतुर कुमारहरू हैन उहाँहरूको इक्जाम्पलहरू हामी लिन सक्छौँ हैन। सो यस्तो किसिमले चाहिँ जुन जुन हैन भक्तिमा आउनुभन्दा अगाडिको हैन अगाडिको स्थितिहरूको कुरा आउँछ यसमा, बुझ्नुभयो नि, अगाडिको स्थितिमा आउँछ हैन। सो तिनीहरू मध्येमा चाहिँ भगवान भन्नुहुन्छ कि ज्ञानी चाहिँ मलाई सबभन्दा बढी मनपर्छ हैन। किन ज्ञानी भनेको उसलाई ज्ञान गुणको होइन, मतलब ज्ञान योगमा स्थित हुनु भनेको धेरै धेरै हाई लेभल हो, हैन। भगवान श्री कृष्णले हैन 12 अध्यायमा पनि भन्नुहुन्छ, 12 अध्यायको 12औं श्लोकमा गएर भन्नुहुन्छ, हैन, ज्ञानी भन्ने चाहिँ। तर ज्ञानीभन्दा अझै ध्यानी जो भगवानको स्मरण गर्छ ऊ अझै राम्रो हो, हैन, स्मरण गर्ने। र ध्यानीभन्दा हैन तपाईँको भक्तहरू, हैन, जो भगवानको प्रेमपूर्वक सेवा गर्न चाहन्छ, हैन, प्रेमपूर्वक सेवा गर्न चाहन्छ, हैन, उनीहरू चाहिँ अझै सर्वश्रेष्ठ हुनुहुन्छ। ओके, सो यस्तो किसिमले चाहिँ उहाँले भन्नुभएको छ नि, स्वर्गमा ओल्ड एज हुँदैन, हुँदैन, हैन, स्वर्गमा ओल्ड एज हुँदैन। जस्तै एउटा प्रसङ्ग छ, तपाईँलाई म सुनाउँछु। स्वर्गको जस्तै अप्सराहरूको त्यसमा वर्णन गरेको छ। अप्सराहरू भनेको कस्तो? सो अप्सराहरू भनेको एकदम हैन ब्युटिफुल, हैन, स्विट 16, हैन, स्विट 16 एज भएको केटीहरू हुन्छ, हैन, महिलाहरू हुन्छ। र उहाँहरूलाई चाहिँ भनौँ न इन्द्रले हैन अरू देवी देवताहरूले भोग गर्नुहुन्छ, हैन, भोग गर्नुहुन्छ र उहाँहरू हैन कहिले पनि प्रेग्नेन्ट हुनुहुन्न र उहाँहरू वृद्ध पनि हुनुहुन्न, हैन। जस्तै उहाँहरूकै इक्जाम्पल दिएको मैले, हैन, एउटा स्वर्गमा बस्ने वान अफ the living बिइङको कुरा गर्दाखेरि, हैन, सो उहाँहरू के हुनुहुन्छ, पुरै उहाँहरूको लाइफ पुरा हैन यङ एजमै बित्छ र जब उहाँहरूको मृत्यु आउने समय हुन्छ नि, उहाँहरू अटोमेटिक प्रेग्नेन्ट हुन्छ, हैन, अटोमेटिक प्रेग्नेन्ट हुन्छ र उहाँले चाहिँ के गर्छ, अर्को अप्सरालाई जन्म दिनुहुन्छ र त्यो अर्को अप्सरा पनि के हुन्छ त, रेडिमेड स्विट 16 एजकै हुन्छ, हैन। र उहाँ आमा मर्नुहुन्छ फेरि, अनि त्यसपछि यो हैन मर्त्यलोकमा फेरि उहाँको जन्म हुन्छ, किनभने स्वर्गलोकको भोग सकिसकेपछि फेरि मर्त्यलोकमा आउनुपर्ने हुन्छ, हैन, लाइफ कन्टिन्यू गर्नको लागि, हैन। सो अर्को अप्सरालाई उहाँले जन्म दिएर फेरि उहाँ फेरि तल फर्किनुहुन्छ। सो स्वर्गमा no, there is no old age, हैन, definitely there is no old age, हैन। सो एज चाहिँ हुन्छ तर बडी डिके हुँदैन, हैन, बडी डिके हुँदैन। So definitely. So आलोक प्रभुको यहाँ चाहिँ हार्दिक जिज्ञासा, दान कस्तो मानिसलाई दिनुपर्छ, दान दिँदा ध्यान दिनुपर्ने कुराहरू के के होला? यसको लागि त हजुरले अब च्याप्टर 17 अथवा 18 मा कहाँ छ यो, हैन। दान पनि 3 मोड्स अफ मटेरियल नेचरमा हुन्छ। जसले सत्वगुणमा रहेर दान दिन्छ उसले सही व्यक्तिलाई सही ठाउँमा सही कारणको लागि, हैन, दान दिन्छ, हैन, सही। र दान पनि एकदम इच्छाले, आफ्नो इच्छाले दिन्छ, एकदम भित्रदेखि इच्छा गरेर दिन्छ, हैन। रजोगुणको व्यक्तिले कसरी दान दिन्छ, हैन भन्दाखेरि उसले चाहिँ हैन आफ्नो नाम कमाउनको लागि, हैन, भगवानभन्दा पनि ठुलो मेरो नाम हुनुपर्छ है मन्दिरमा, यो मन्दिरको नामै मेरोबाट, मेरो हजुरबाउको नामबाट, मेरो बाउको नामबाट, मेरो हैन भगवानको भन्दा ठुलो फोटो मेरो परिवारको हुनुपर्छ, हैन। यस्तो किसिमले चाहिँ हैन रजोगुणमा हुन्छ। र रजोगुणमा दान दिँदाखेरि दिने र भने जस्तो गरिकन जबरजस्ती दिन्छ। तमोगुणको दान कस्तो हुन्छ, पुरै अज्ञानमा, हैन, गलत व्यक्तिलाई गलत ठाउँमा गलत कारणको लागि दिइन्छ, बुझ्नुभयो नि। सो यस्तो किसिमले चाहिँ हैन तीन किसिमले दान दिन्छ भनेर यो पुरै व्याख्या गरेर गरिएको छ। सो मैले चाहिँ तपाईँलाई एकदम सर्टकटमा मैले भने, हैन, you can go and read chapter 17 या 18 मा छ यो, हैन, भगवद् गीताको। ओके, सो प्रमिला भेटवालजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ, जिजस क्राइस्ट या अल्लाह हुनुहुन्छ नि, उहाँहरू नि गडको मेसेन्जर भन्नु भएको छ है, सो गडको मेसेन्जर भएर पनि किन बाइबल या कुरानमा एनिमललाई मार्नु हुन्न भन्नु भएको छैन रे? त्यो पोइन्ट मैले बुझिनँ, किनकि गडको मेसेन्जरले त मासु खानु हुन्न भन्नु पर्ने होइन र भनेर सोध्नुहुन्छ। सो प्रमिला भेटवालजी, एकदम राम्रो लाग्यो तपाईँको जुन जनावरप्रतिको जुन प्रेम, अरू लिभिङ एन्टिटीप्रतिको जुन आदर देखेर एकदम खुसी लाग्यो डेफिनेटली। तर तपाईँले मलाई जहाँसम्म लाग्छ तपाईँले बाइबल या कुरान हैन तपाईँले पढ्नुभएको छैन या पढेको व्यक्ति पनि भेट्नु भएको छैन। र जो क्रिस्चियनले बाइबल पढेको छ उसले मासु खाँदैन, हैन, किनभने जिजस वाज भेजिटेरियन, हैन। बाइबलको कुनै पनि ठाउँमा मासु खानुहुन्छ भनेर लेखेको छैन, कुनै पनि ठाउँमा, हैन, बरु नमार्नु भनेको छ। Thou shall not kill, 10 कमान्डमेन्ट्सको first commandment thou shall not kill, हैन। किल मिन्स कुनै पनि चिजलाई नमार्ने, हैन। दाउ अब तर न्यू टेस्टामेन्टमा फेरि चेन्ज गरिदिएको छ कि दाउ स्याल not murder भन्थ्यो। मर्डर भनेको ह्युमनले ह्युमनलाई एउटै स्पिसिसमा बसेर गर्ने, तर दाउ स्याल not किल भनेको not kill anybody होइन, आफ्नो आनन्दको लागि त जन्माउँदै हुँदैन होइन। Love your neighbour and all this kind of things then come. So Bible तपाईँले राम्ररी पढ्नुभयो भने होइन, बाइबलमा होइन जिजसले कुनै पनि ठाउँमा होइन मासु खाऊ, खानुहुन्छ, खानुपर्छ, मार्नुपर्छ, भगवान् खुसी हुन्छ, कहीँ पनि लेख्नुभएको छैन, कहीँ पनि लेख्नुभएको छैन। र त्यस्तै गरिकन होइन तपाईँले जिजस क्राइस्ट र अल्लाह भन्नुभयो होइन, अल्लाह होइन मोहम्मद, किनभने अल्लाह त भगवान् हुनुहुन्छ होइन, मोहम्मद मेसेन्जर हुनुहुन्छ। सो मोहम्मदले पनि होइन तपाईँले कुरानमा पढ्नुभयो भने कुनै पनि ठाउँमा होइन मासु खानु भनेको छैन। तर अरू जनावरलाई मारेर तपाईँले खानुभयो भने हलाल होइन, हराम हुन्छ तपाईँको, that is त्यसको consequences Allah will be very unhappy with you भनेर लेखेको छ होइन, बुझ्नुभयो नि। र हलाल भनेर यदि तिमीलाई खानु छ भने तिमीले हलाल गरेर खानुपर्छ। हलाल भनेको के बुझ्नुहुन्छ? हलाल भनेको के भन्दाखेरि त्यो शरीरमा भएको यदि तिमीले रगत सबै 100% बाहिर निकाल्न सक्छौ भने तिमी खान सक्छौ, किनभने रगत खानुहुन्न भनेर भन्नुभएको छ। न म तपाईँलाई भन्छु होइन, मुस्लिमहरूको हलाल गर्दाखेरि तपाईँले देख्नु भएको छ होइन, यस्तो गर्दन काट, पहिला अलिकति काटेर सबै रगत निकाल्नुहुन्छ। सबै रगत कहाँबाट निस्किन्छ होइन? तपाईँको आर्टरीमा भएको चिजहरू होइन, ठुल्ठुलो होइन, ठुल्ठुलो भेनहरूमा आर्टरीमा भएको चिजहरू चाहिँ निस्किन्छ होला, तर क्यापिलरी होइन मांसमा मसल्सहरूमा भएको तपाईँको जुन रगत कसरी निस्किन्छ? निस्किँदै निस्किँदैन होइन। Means like you cannot eat meat, you should not eat meat, बुझ्नु पनि, you should eat. तर होइन हाम्रो हिन्दूहरूले बलि प्रथा भनेर इन्ट्रोड्युस गराइदिएको जस्तै होइन हलालहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट होइन, अब त्यो मासु खानु मन लाग्यो के गर्ने अब होइन। र मुस्लिम कन्ट्रीहरू चाहिँ धेरै जसो भनौँ न डेजर्ट एरियाहरूमा, त्यस्तो एरियाहरूमा, मिडल इस्टहरूमा छ, अब त्यहाँ फेरि केही भेजिटेबल ग्रो गर्दैन होइन। तर म त के भन्छु भन्दाखेरि यदि जसले अल्लाहलाई यदि साँच्चीकै माया गर्छ, डेजर्ट छोडेर एउटा हरियाली हुने ठाउँमा हो, भेजिटेरियन बन, what is the big problem होइन, बुझ्नुभयो नि। त्यही भएर कुरानमा पनि या बाइबलमा पनि कहीँ पनि नन भेजिटेरियन हुनुपर्छ भनेर कहीँ पनि लेखेको छैन। There is no होइन एनी होइन, तपाईँ आफै पढेर हेर्नुहोस् होइन, या तिनीहरूको विद्वानहरूमा जानुहोस् होइन, विद्वानहरूसँग गएर होइन, जो रियल क्रिस्चियन छ, जो रियल इस्लाम छ, मुस्लिमहरू छ, उनीहरूलाई गएर सोध्नुहोस्, उनीहरू भेजिटेरियन नै हुन्छ होइन। अल्लाहलाई कहिले पनि मन पर्दैन। Okay, so thank you very much प्रमिलाजी, तपाईँले यो प्रसङ्ग ल्याउनु भयो। सरिताजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ, हामी धरतीमा आउनुभन्दा अगाडि गोलोकधाममै थियौँ कि कहाँ थियौँ? होइन, हामी स्पिरिचुअल वर्ल्डमा थियौँ, वैकुण्ठमा होइन, गोलोकधाम पनि हुनसक्छ या वैकुण्ठ पनि हुनसक्छ। ओके, त्यति बेला त्यहीँबाट फल डाउन भएर जन्मेको हो भन्ने फेरि भक्ति गरेर सपोज यदि गोलोकधाममा ब्याक जान सफल भयौँ भने फेरि फल डाउन हुने चान्स छ कि छैन? छैन होइन, भगवान्ले त्यही भन्नुहुन्छ, मेरो धाममा एकचोटि फर्किसकेको व्यक्ति फर्केर आउँदैन। किन? हामीलाई याद हुन्छ, हाम्रो संस्कार होइन, हाम्रो मेमोरी हुन्छ, हाम्रो सोलको पनि मेमोरी हुन्छ होइन, त्यो चेतनालाई याद हुन्छ कि यो मटेरियल वर्ल्ड भन्ने चिज होइन भगवान् विहीन छ, भगवान् भन्दा भिन्न यो भगवान्को एनर्जी हो र यो संसारमा भगवान् बिर्सिन्छ भन्ने कुरा उसलाई याद हुन्छ र त्यो कारणले गर्दाखेरि ऊ फर्केर आउन चाहँदैन, कहिले पनि फर्किँदैन। तर हामी फर्स्ट टाइम आएको, we are here for first time and last time. यदि फर्केपछि this will be the last time होइन, so we don't come back. तर होइन नित्य सिद्धहरू जस्तै प्रभुपाद, जस्तै हाम्रो भक्तिसिद्धान्त सरस्वती ठाकुर, रूप गोस्वामी, सनातन गोस्वामीहरू जस्तो चाहिँ उहाँहरू चाहिँ भगवान्को सेवाको लागि उहाँहरू आउनुहुन्छ होइन। उहाँहरू चाहिँ अरू अरू लिभिङ एन्टिटीलाई फिर्ता लानुको लागि चाहिँ उहाँहरू आउनुहुन्छ, केही समय बस्नुहुन्छ, एन्करेज गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ, फेरि फर्किनुहुन्छ। तर अरू लिभिङ एन्टिटीहरू no, they don't come, they don't want to come. And Krishna will remind. यदि उनीहरू आउनै चाह्यो भने पनि कृष्णलाई याद छ, अस्ति गएर आएको याद छ, ऊ बाप रे बाप नजाने होइन। एउटा सानो बच्चाले आगोमा हात राखे जस्तै हो, एकचोटि हात पोलेपछि उसले राख्दैन फेरि फायरमा, right? So in that way होइन, we don't come back here again once we go back. Shriram, Vishnu र कृष्णमा के फरक छ प्रभुजी? कृष्ण ओरिजिनल गड, राम अवतार हुनुहुन्छ, अयोध्यामा हुनुहुन्छ होइन, र विष्णु होइन भौतिक संसार चलाउनुको लागि आउनुभएको छ, पालनकर्ताको रूपमा आउनुभएको छ। डेफिनेटली शास्त्रमा भनिएको छ कि 1000वटा रामको, 1000वटा विष्णुको नाम जप गर्नु एउटा रामको नाम जप गर्नु बराबर हो, र तीनचोटि राम भन्नु एकचोटि कृष्ण भन्नु बराबर हो।
होइन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ पद्म पुराणमा चाहिँ यो होइन यसरी उल्लेख गरिएको छ। ओके, सो धन्यवाद। सो रजनी कार्कीजीले पनि प्रश्न गर्नुभएको छ, can you please give some examples of activities of material senses? ओरे बाबा, मैले इक्जाम्पल दिनुपर्छ र? भौतिक हाम्रो इन्द्रियहरूले भोग गर्ने होइन, यो सबै चिज हो होइन। कुनै पनि भगवान्लाई अर्पण नगरिकन हामी जे पनि गर्छौँ त्यो सबै चिज होइन भौतिक होइन हाम्रो सेन्स ग्रेटिफिकेसन हो होइन। के भने चाहिँ होइन, example of activities of material senses, anything which is not related to Krishna is everything is material sense gratification. तपाईँ अहिले पैसा कमाउनुहुन्छ भने त्यो पैसा कसको लागि कमाउनु भएको? परिवारको लागि, आफ्नो लागि, मटेरियल सेन्स ग्रेटिफिकेसन होइन। तपाईँ मोबाइल फोन किन्नुहुन्छ, चलाउनुहुन्छ, के को लागि गर्नुहुन्छ? रमाइलो, फेसबुक यसो दुई चारवटा फोटो राखेपछि people will know me, famous हुन्छ, सेन्स ग्रेटिफिकेसन होइन। तपाईँलाई मिठो मिठो खान मन लाग्छ, आहा कस्तो I love eating, let's make this, let's make that, यो रेसिपी, यो दिस, यो द्याट होइन, pizza, burger and all this kind of things होइन, that is sense gratification होइन। So anything which you do for yourself and not for Krishna, not directed to Krishna, that is sense gratification. So त्यो सेन्स ग्रेटिफिकेसनबाट निस्किनको लागि फर्स्ट स्टेप के हुन्छ? तपाईँ सेन्स ग्रेटिफाई गर्नुहोस् तर कृष्णसँग कनेक्ट गर्नुहोस्। तपाईँले कमाउनु भएको पैसा मध्येबाट 5% 10% कृष्णलाई चढाउनुहोस् होइन। Then sense gratification हो, तर त्यसमा कन्सिक्वेन्सेस तपाईँको घट्छ होइन। तपाईँलाई एकदम मिठो मिठो खान मन लाग्छ, ठिक छ, प्रिपेयर गर्नुहोस्, भगवान्लाई चढाउनुहोस् अनि खानुहोस् होइन। That is sense gratification. But होइन कृष्ण होइन त्यसमा आएको कन्सिक्वेन्सेसहरू, त्यसको होइन भनौँ न रिजल्टहरू, त्यसमा तपाईँलाई जुन ब्याड कर्महरू तपाईँको घट्छ। That is the beginning of bhakti. तर एडभान्स रूपमा जानुभयो भने तपाईँ you don't want to do sense होइन। तपाईँ पैसा किन कमाउने? भगवान्को लागि, 100% भगवान्को लागि कमाउने होइन। That is भक्ति होइन, that is शुद्ध भक्ति होइन। तपाईँ के खाना पकाउने? भगवान्लाई के खाना मन लाग्छ होइन, त्यो खाना तपाईँ पकाउने अनि चढाउने अनि त्यही त्यसैको प्रसाद खाने होइन। That is not sense gratification, that is bhakti. Okay, तर बिगिनिङमा yes, you cook whatever you want, vegetarian, offer to Krishna होइन, and then eat. That is होइन बिगिनिङ स्टेज अफ भक्ति होइन। सेन्स ग्रेटिफिकेसनबाट एक स्टेप माथि जानुभयो। ओके, तर तपाईँ भगवान्लाई के पनि चढाउनुहुन्न भने then that is all sense gratification. Okay, so Thakur Prabhu, ओ Thakur Belbase प्रभुले पनि आज प्रश्न गर्नुभएको रहेछ। Nice to see you Prabhuji, तपाईँलाई यहाँ। ओके, सो उहाँ एकदम राम्रो असल भक्त हुनुहुन्छ होइन। Is also inspiring like many other devotees होइन। उहाँको कारणले उहाँले पनि धेरै मेहनत गरेर अरू भक्तहरूलाई पनि उहाँले होइन भक्तिमा आउनको लागि, भक्तिमा रहिरहनको लागि धेरै कोसिस गर्नुहुन्छ उहाँले। Is very nice होइन। नेपालबाट टाढा बसेर पनि उहाँले is doing so much of होइन भक्ति रिलेटेड एक्टिभिटिजहरू, एकदम राम्रो लाग्छ। So I would like to thank him होइन, thank him for asking question here होइन। क्लास पनि सुन्नुहुँदो रहेछ उहाँले। ओके, सो उहाँले भन्नुहुन्छ कि मलाई सधैँ ओके, उहाँले गोविन्द दाहालजीको प्रश्न सोध्नुभएको रहेछ होइन। गोविन्द दाहालजीको लागि एउटा प्रश्न सोध्नुभएको रहेछ। मलाई सधैँ खट्किरहेको प्रश्न, श्रीमद् भागवत ग्रन्थ लगायत कुनै पनि ग्रन्थ पुराणहरू कुनै पनि समय पढ्न सकिन्छ कि कुनै विशेष समयमा वा अवस्थामा मात्रै पढ्न मिल्छ? जस्तो भगवानका कथा सप्ताह कथा श्रवण गर्नु भनिएको छ। मेरो अन्यललाई हटाइदिनु आग्रह छ। ओके, सो भगवानको ग्रन्थहरू, भगवानको शास्त्रहरू, भगवानको नाम जप गर्नलाई कुनै पनि नियम छैन, कुनै पनि नियम छैन। तपाईँ ज्ञान योगी बन्न चाहनुहुन्छ भने तपाईँलाई नियम लाग्छ, तर भक्तिमा होइन तपाईँ भगवानको बारेमा होइन सम्बन्ध अभिधेय प्रयोजन भन्छ, सम्बन्ध ज्ञान। जब भगवानको सँग तपाईँलाई सम्बन्ध क्रिएट गर्नको लागि पहिला भगवानको बारे हामीले थाहा पाउनु पर्यो होइन, त्यसलाई सम्बन्ध ज्ञान भन्छ। त्यो ज्ञान आर्जन गर्नको लागि तपाईँलाई कुनै पनि नियमहरू छैन, कुनै पनि नियम छैन होइन। सो त्यो नियमहरू होइन नभएको कारणले गर्दाखेरि तपाईँ कुनै पनि समयमा त्यो पढ्न सक्नुहुन्छ होइन। तपाईँलाई एउटै मात्र रिक्वेस्ट के भन्दाखेरि तपाईँले ग्रन्थलाई लिएर तपाईँ टोयलेटमा नजानुहोस्, हैन, त्यो एउटा नियम चाहिँ पालन गरिदिनुहोस्। त्यो बाहेक बाँकी तपाईँ बेडमा बसेर पढ्नुहुन्छ कि तपाईँ हैन भुइँमा बसेर पढ्नुहुन्छ कि टेबलमा बसेर पढ्नुहुन्छ कि इङ्ग्लिसमा पढ्नुहुन्छ कि नेपालीमा पढ्नुहुन्छ कि हिन्दीमा पढ्नुहुन्छ कि चाइनिजमा पढ्नुहुन्छ कि हैन, तपाईँ भनौँ न बिहान उठ्न साथ पढ्नुहुन्छ कि दिउँसो पढ्नुहुन्छ कि बेलुका पढ्नुहुन्छ कि तपाईँ मोबाइलमा पढ्नुहुन्छ कि हैन, भनौँ न तपाईँ किन्डलमा पढ्नुहुन्छ कि, कुनै पनि नियम छैन हैन। किन भन्दाखेरि मेन चिज के हो भने कलियुग हो, हामीसँग समय छैन है, हामीसँग समय छैन, हामी कहिले मर्छौँ पनि थाहा छैन हामीलाई, एनी टाइम मर्न सक्छ। त्यही भएर टेक अल अपर्च्युनिटी, कुनै पनि समय तपाईँले खेर नफालिकन भगवानको भक्ति गर्नुहोस्, भगवानको ज्ञान आर्जन गर्नुहोस् हैन। भगवानको भक्ति गर्नलाई ज्ञान आर्जन गर्नुपर्छ, त्यो ज्ञान कुनै पनि बेलामा तपाईँले आर्जन गर्नुपर्छ हैन। श्रीमद् भागवत गीता तपाईँ भएन, श्रीमद् भागवतम पढ्नुको लागि हैन सप्ताह तपाईँ नकुर्नुहोस्, त्यो सप्ताह लगाउने त तपाईँको त्यो त के भन्छ एडभर्टिजमेन्ट हो, त्यो भगवत सप्ताह भनेको त एडभर्टिजमेन्ट हो हैन। तपाईँ भनौँ न हामी जस्तो व्यक्तिहरू हैन, यो हामी ग्रन्थहरू पढ्दैनौँ, नपढ्ने मान्छेलाई हैन सजिलो बनाउनको लागि, आकर्षण गर्नको लागि भागवत सप्ताह लगाउने सिस्टम हो। तर हेर्नुहोस् न, त्यही भागवत सप्ताहको पनि बिजनेस गरिरहेछन् आजकल मान्छेहरू हैन। सप्ताह गरेर त्यसमा पैसा उठाउने, यो गर्ने उ गर्ने हैन। त्यो कथावाचकले पनि कसरी पैसा उठाउन सकेको, चाहे त्यो मन्दिरै बनाउने किन नहोस् हैन, चाहे त्यो भनौँ न हस्पिटल बनाउने हैन। किनभने श्रीमद् भागवतमको तपाईँको फर्स्ट च्याप्टरमै तपाईँ पढ्न सक्नुहुन्छ हैन। त्यहाँ सुत गोस्वामीले त्यहाँ डाइरेक्ट भनिराख्नु भएको छ हैन, यो भागवत कथाको हैन, श्रीमद् भागवतको एउटै मात्र उद्देश्य छ हैन, मान्छेलाई, कुनै पनि मान्छेलाई यो श्रवण गरेर, यो पढेर यो संसारबाट मुक्त गराउने, भगवानको भक्त बनाउने यसको उद्देश्य अरू कुनै उद्देश्य छैन भनेर भन्नुभएको छ। यसलाई कुनै पनि प्रोफेसनको रूपमा लिनु हुँदैन यो भनेर बताइएको छ। तर हेर्नुहोस् मान्छेहरूले सप्ताह लाउँछन्, पैसा उठाउँछन् हैन, यो एकदम गलत हो हैन। पैसा उठाउनको लागि अरू चिज गर्नुहोस्, अरू क्याम्पेन गर्नुहोस्, सप्ताह किन लाउने? सप्ताह त हैन गोकर्णले हैन के अरे ढुन्डुकारी हैन उसलाई आफ्नो भाइलाई हैन उद्धार गर्नको लागि गरेको जस्तो पो गर्नु पर्यो त हैन, मान्छेहरूको उद्धारको लागि हैन, यो संसारबाट हैन भौतिक संसारबाट आध्यात्मिक संसार लानको लागि गर्नुपर्ने हुन्छ। सो भागवतम पढ्नको लागि कथा नपढ्नुहोस्, कथा भनेको एडभर्टिजमेन्ट हो हैन, आफैले पढ्नुपर्छ हैन। हामीलाई लकिली हामीलाई श्रील प्रभुपादले हैन यो सबै चिजहरू ट्रान्सलेट गरिदिनु भएको छ र घरमै बसी बसी तपाईँ मजाले पढ्न सक्नुहुन्छ। जङ्गलै जानुपर्छ भन्ने छैन, कुनै विश्वविद्यालय जानुपर्छ भन्ने छैन, गुरुकुल जानुपर्छ भन्ने छैन हैन। तपाईँले कुनै पनि समयमा हैन तपाईँ यो ग्रन्थहरू पढ्न सक्नुहुन्छ, कुनै पनि ग्रन्थहरू हैन। तर एउटा हजुरको लागि एउटा सुझाव चाहिँ के भन्दाखेरि, पढ्दाखेरि जहिले पनि तपाईँले गुरु एकजना तपाईँले साथमा राख्नुपर्छ, भनेको सँगै भनेको होइन, हर बखत तपाईँको कनेक्सनमा हुनुपर्छ। तपाईँले त्यो पढ्दाखेरि हाम्रो चेतनाको कारणले गर्दाखेरि कतिपय ठाउँमा हामीले बुझ्दैन, त्यो नबुझेको बेलामा आफूले आफूभन्दा सिनियर या गुरुलाई, साधुलाई हामीले सोध्नुपर्ने हुन्छ, त्यसको स्पष्टीकरण के हो मैले बुझिनँ भनेर सोध्नुपर्ने हुन्छ। त्यो एउटा चाहिँ तपाईँले गर्न जरुरी छ। ओके, सो धेरै धेरै धन्यवाद ठाकुर प्रभु, तपाईँले गोविन्द प्रभुको लागि प्रश्न गरिदिनु भएको रहेछ। ओके, सो प्रमिलाजीले पनि फेरि अर्को प्रश्न गर्नुभएको छ। हरे कृष्ण प्रभुजी, हिजो सेन्ट कबीरको जीको बारेमा एलाबोरेट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले मौका दिनुभयो हैन। He is such a amazing sadhu, उहाँ साधु हुनुहुन्छ, तर दुःखको कुरो उहाँले चाहिँ कम्प्लिट इन्फर्मेसन उहाँले पाउनु पनि भएन, उहाँले दिनु पनि भएन हैन। उहाँले चाहिँ हाफ मात्रै हैन, मोक्षको मात्रै, मुक्तिको मात्रै उहाँले इन्फर्मेसन दिनुभएको छ, जुन एकदम सही छ, उहाँले दिनुभएको एकदम सही छ। तर उहाँले भगवान् श्री कृष्णको बारेमा बिचरा उहाँलाई थाहा नै छैन हैन, त्यो चाहिँ उहाँको ड्रब्याक हो त्यो। ओके, सो शोभा लामिछानेजी, what is happiness भनेर भन्नुहुन्छ। ओके, तपाईँलाई म एउटा सुझाव दिन्छु, 7 डेजको लागि तपाईँ जोइन गर्नुहोस्। हामी यहाँ हामी नामहरू कलेक्ट गर्दैछौँ 7 डेज कोर्सको लागि हैन, ताकि यो जुन लकडाउनको समयमा घर बसी बसी हामी 7 दिनको जुन कोर्स छ, मैले हिजोको भिडियोमा मैले वृत्तान्तमा बताएको थिएँ जस्तो लाग्छ, हिजो या अस्तिको, हिजोको जस्तो लाग्छ हैन। त्यसमा मैले बताएको छु कि डे 1, डे 2, डे 3 गरेर हामीले हैन कोर्स गरेको छौँ। र तपाईँ what is happiness भनेर तपाईँ सोध्नुहुन्छ, त्यो डे 1 को कोर्स हो त्यो हैन, 2 घन्टाको क्लास हुन्छ डे 1मा, त्यो जोइन गर्नुहोस्। I will answer you हैन, answer to you very nicely in that one हैन, what is happiness थाहा पाउनुहुन्छ तपाईँले न। सो डेफिनेटली तपाईँको प्रश्न गरिहाल्नुभयो, तर एकदम संक्षेपमा भन्यो भने ह्याप्पिनेस is relative.
होइन? तपाईँ कसैलाई पैसा कमाएर खुसी हुन्छ, कोही खाना खाएर खुसी हुन्छ, कोही सुती सुती खुसी हुन्छ, तर सेटिस्फ्याक्सन is होइन not relative, होइन? तपाईँ ह्याप्पिनेस भनेर तपाईँ सेटिस्फ्याक्सनको कुरा गर्दै हुनुहुन्छ, होइन? सेटिस्फ्याक्सन भनेको भित्र तपाईँलाई चित्त बुझ्ने, कुनै पनि चिज गर्दाखेरि तपाईँलाई चित्त बुझ्ने जुन सेटिस्फ्याक्सन छ त्यो सेटिस्फ्याक्सन हामीले पत्ता लगाउनु पर्ने हुन्छ, होइन? त्यो अनि त्यो जुन सेटिस्फ्याक्सन आउँछ त्यो सेटिस्फ्याक्सन भित्र हृदयदेखि आउँछ, बुझ्नुभयो? हृदयदेखि आउँछ, होइन? त्यो सेटिस्फ्याक्सनको definition only spirituality can give, अरू कसैले पनि दिन सक्दैन, होइन? सो तपाईँले भन्नु न, कोही मान्छे पैसा कमाउन किन जान्छ, उसलाई खुसी आनन्द किन आउँछ भन्दा उसको सेटिस्फ्याक्सन, तृप्त हुन्छ, भित्र तृप्त हुन्छ। कसैले चुरोट खाएर सेटिस्फ्याक्सन गर्छ, होइन? ह्याप्पी फिल गर्छ, किनभने उसले सेटिस्फाइड हुन्छ। त्यो सेटिस्फाइड भनेको के हो, होइन? सन्तोखी सदा सुखी भनेर भन्छ नि, हेर्नु न, सन्तोष हुनु भनेको सेटिस्फाइड हुनु हो, सेचुरेट हुनु हो। सन्तोषी सदा सुखी, होइन? सुख कहाँबाट आउँछ भने सन्तोषबाट आउँछ। त्यो सन्तोष कसरी हुने त, होइन? That is spirituality. Okay, so anyway, I will elaborate that when we do 7 days course. Please join, होइन? So you are most welcome. So पूजनजीले यहाँ प्रश्न गर्नुभएको छ, हरे कृष्ण प्रभुजी, Krishna Pranami also Vaishnav Sampradaya? Well, Krishna Pranami used to be Vaishnav Sampradaya, होइन? उहाँहरू चाहिँ मोस्टली श्री सम्प्रदायबाटै हुनुहुन्छ, होइन? श्री सम्प्रदायबाट हुनुहुन्छ, होइन? या निम्बार्क सम्प्रदायबाट हुनुहुन्छ उहाँहरू, होइन? ओरिजिनली। तर बिचमा इन्डियामा धेरै वर्षसम्म मुस्लिमहरू आए, मुस्लिमहरूले वैष्णवहरूलाई मार्न थाले, होइन? वैष्णव भनेर थाहा पाउन साथ मार्न थाले। अनि उहाँहरूले चाहिँ त्यो वैष्णवहरू भनेर मारेपछि सबै पुरै होल भनौँ न जेनेरेसनै नष्ट हुन्छ। त्यसपछि होइन भगवान्को यो जुन सम्प्रदाय अगाडि बढ्दैन, होइन? चार सम्प्रदाय अगाडि नबढ्ने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मुस्लिमहरूसँग उहाँहरूले होइन हात मिलाउने, होइन मिलेको जस्तो गरेको देखाउनको लागि उहाँहरूले चेन्ज गर्नुभएको हो, होइन? जुन अहिले कृष्ण प्रणामी भनेर। त्यही भएर कृष्ण प्रणामीमा तपाईँ कुरान पढ्छ, तपाईँ जानुहोस् कृष्ण प्रणामीमा जो लागेकाहरू हुनुहुन्छ उहाँहरूले कुरान पढ्नुहुन्छ, होइन? उहाँहरूले भगवान्लाई निराकार भनेर भन्नुहुन्छ, होइन? जुन ब्रह्म एस्पेक्टलाई उहाँहरूले फोकस गर्नुभएर यस भगवान् निराकार, यस मुस्लिमहरूको पनि अल्लाह निराकार हुन्छ, यस, होइन? त्यही भएर ब्रह्मतिर होइन सबै हेर्नु न, राज्जी भन्नुहुन्छ उहाँहरूले। राज्जी भनेको नन्दनन्दन हो, होइन? नन्द महाराजको छोरा जुन कृष्ण हुनुहुन्छ उहाँ नै हो राज्जी भनेको। त्यसपछि चतुर्व्यूह छ, चतुर्व्यूहको पनि उहाँहरूले ब्रह्म एस्पेक्ट लिनुहुन्छ, होइन? त्यसपछि विष्णुको पनि चतुर्व्यूहको होइन एस्पेक्ट, सरी विष्णुको पनि सङ्कर्षण के भन्छ महाविष्णुको पनि चतुर्व्यूह रूपहरू हुन्छ, ए के ब्रह्म रूपहरू उहाँहरूले एस्पेक्टमा उहाँहरूले लिनुहुन्छ र भगवान्लाई निराकार भनेर भन्नुहुन्छ। त्यही भएर कृष्ण प्रणामीको मन्दिरहरूमा कुनै पनि अर्चाहरू हुँदैन, अर्चा पूजाहरू गर्नु हुँदैन, किन ब्रह्म निराकार, होइन? सो यस्तो किसिमले चाहिँ होइन उहाँहरूले चाहिँ यो डाइभर्ट भएको हो। तर होइन मुस्लिमहरूको इफेक्ट सकिसकेपछि उहाँहरू फिर्ता आउनुपर्ने हो, फिर्ता नआइकन उहाँहरू त्यही लिगमा बसिराख्नु भएको छ। कतिपय व्यक्तिहरूले होइन बाउबाजेदेखि चलिआएको चिज भनेर अब सयौँ वर्ष यो गएपछि बाउबाजेदेखि चलिआएको भन्ने हाम्रो सिस्टम छ नि, होइन? रातो टिका किन लगाएको, यो ठाउँमा किन लगाएको, कसैलाई पनि थाहा छैन। चामल राखेर किन गरेको, कसैलाई पनि थाहा छैन, ए बाउबाजेले गरेको भनेर गरिरहेको छ। सो this is traditional, होइन? It became traditional. That's why होइन कृष्ण प्रणामीहरू आज पनि हामी देख्छौँ। उहाँहरू गएर तपाईँहरू वैष्णव हो भनेर सोध्नुहोस्, नो, हामी वैष्णव होइन भन्छ, न बुझ्नुभयो नि? ओके, सो योभन्दा अझै पनि डिटेलमा तपाईँलाई थाहा पाउनु मन लाग्छ भने we can sit some other time, होइन? We can explain. So this is the brief answer, best brief answer to you. Okay, so Tulsi पोखरेलजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, भक्तिको सुरुको स्टेप कुन हो? भक्तिको सुरुको स्टेप म तपाईँलाई भनिदिन्छु, होइन? स्टेप त अब श्रद्धा हो, होइन? श्रद्धा साधुसङ्ग भजन क्रिया भनेर भनेको छ। तर let's be practical, होइन? मेरो प्र्याक्टिस अनुसार, मेरो अनुभव अनुसार भक्तिको सबभन्दा पहिलो स्टेप के हो भन्दाखेरि भगवान्को नाम जप गर्ने हो, होइन? म किन यो भन्दैछु भन्दाखेरि मेरो आफ्नै एक्सपिरियन्स, मैले होइन सयौँ भक्तहरूलाई, सयौँ भक्त भएकाहरूलाई होइन मैले यो प्रोसेस भनेको चाहिँ यो काम गर्छ। किनभने कलियुगमा हरेर नामैव केवलम, होइन? कलियुगमा सबैभन्दा पावरफुल, फास्टेस्ट, इफेक्टिभ होइन भगवान्को नाम हो, होइन? र भगवान्को नाममा पनि यो महामन्त्र हो, चैतन्य महाप्रभुले यसलाई एम्पावर गर्नुभएको छ यो मन्त्रलाई, होइन? महामन्त्र भनिन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नामको जप हो, होइन? This is the most powerful, easy, free पैसै नलाग्ने होइन। तपाईँ बाइकमा गइराख्नु भएको छ, बाइक चलाइराख्नु भएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, you can chant. तपाईँ पकाइराख्नु भएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। Very easy, very powerful होइन। यसले तपाईँलाई छिट्टो भक्त बनाउँछ। तपाईँको यो पार्ट, यो ठाउँमा जुन गन्दा छ, फोहोर छ, अनर्थहरू छ, काम क्रोध लोभ मोह मद मत्सर्य जुन छ, यो सबै सफा गर्नको लागि fastest, easiest, most powerful technique होइन, र फर्स्टमै गर्नुपर्ने चिज होइन। तपाईँ मासु खाइराख्नु भएको छ, भेजिटेरियन बन्न जरुरी छैन, जप गर्नुहोस् होइन, भगवान्को नाम जप गर्नुहोस्, यसले तपाईँलाई भेजिटेरियन बनाउँछ न, बुझ्नुभयो नि होइन। सो तपाईँ भक्तिमा आउने फर्स्ट स्टेप के हो भन्नु भने भगवान्को नाम जप गर्ने is the होइन first step. Okay, so thank you very much Tulsi पोखरेलज्यू। म हजुरको लागि प्रार्थना गरिदिन्छु डेफिनेटली छिटो भक्त होस् भनेर र एकदम सुख शान्ति प्राप्त गर्नुहोस् भनेर I will pray for you. Okay, so Bimala थापाजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, what is the difference between Krishna Pranami and Vaishnav? So I think I have answered this question होइन। वैष्णवहरूले होइन विष्णुको साकार फर्म, भगवान् श्रीकृष्णको साकार फर्मलाई चाहिँ होइन मेन फर्म मान्छ होइन, र कृष्ण प्रणामीले चाहिँ ब्रह्म एस्पेक्टलाई चाहिँ, ब्रह्म साक्षात्कारलाई चाहिँ होइन उनीहरूले प्रधान मान्छ, त्यति मात्रै फरक हो होइन। तर अघि नै भनेको जस्तै कृष्ण प्रणामीहरू पनि एउटा समयमा वैष्णव थिए, उहाँहरूको इतिहासमा हेर्नुहोस्, नत्र कुनै पनि कृष्ण मान्ने व्यक्तिले कुरान किन पढ्छ? Very interesting, no? If you go back in history, you will find all these things, क्लुहरू। Okay, so तुलसी पोखरेलजीले फेरि सोध्नु भएको छ, हरे कृष्ण प्रभुजी, भक्ति सुरु स्टेप कुन हो है? यो त फेरि सोध्नु भएको छ उहाँले। ओके, सो रमेशजीले यहाँ प्रश्न गर्नुभएको छ, घरमा पनि लसुन प्याज भएको नै खाना बन्ने गर्दछ, घरको सदस्यलाई यसो नगर भन्दा 100 चुहा खाने बिल्ली हज गर्ने निक्ले भन्छन्, किनकि आफ्नो विगत कर्महरू धेरै नै पापमय थिए, त्यही भएर चुप लाग्ने गर्छु। यस्तो अवस्थामा म कसरी भगवानलाई अर्पित गरेर पाउने प्रभुजी? ओके, सो मैले यसको बारेमा, यो लसुन प्याज खाने बारेमा मैले अस्ति कुन चाहिँ क्लासमा हो होइन, 8-10 वटा क्लास अगाडि मैले यो बारेमा एकदम वृत्तान्तमा भनेको थिएँ। हजुर एकचोटि त्यो क्लासको अन्त अन्त थिएँ, क्वेसन एन्सर सेक्सनमै हो होइन, अर्को एकजना भक्तले पनि सोध्नु भएको छ, त्यसमा मैले पुरै एकदम एलाबोरेटली मैले तपाईँलाई त्यो यो कसरी डिल गर्ने, तपाईँको परिवारको सदस्यहरूको लागि पनि त्यसमा मैले होइन लजिकहरू भनौँ न, वाइ लसुन र प्याज किन ठिक होइन खानु होइन, यो बारेमा पुरा एकदम भनौँ न कति 10 मिनट जति नै मैले बोलेको छु होला त्यसमा होइन। त्यो चाहिँ एकचोटि प्लिज पत्ता लगाउनुहोस् र यो कुरो तपाईँको फ्यामिली मेम्बर्सलाई सुनाइदिनुहोस्। I think that will help. Okay, thank you very much. आयुषजी हजुरले भन्नुभएको छ, there are 7 sins: lust, anger, greed, sloth, gluttony, pride and envy. Among these envy is considered the most dangerous. Why? होइन, please get me clear on envy. Okay, so यहाँ चाहिँ 7 सिन्स होइन, तपाईँको 7 अनर्थ होइन, अनर्थहरूमा 6 अनर्थहरू हो: काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। इङ्ग्लिसमा lust, anger, greed, attachment, madness, craziness होइन, अनि एन्भी होइन, म्याडनेस र क्रेजिनेस एउटै होइन, envy. Okay, so these are like 6 अनर्थहरू र यसमा चाहिँ envy is most dangerous because होइन अरू चिजमा त तपाईँको आफ्नो प्रगति, आफ्नो एन्जोयमेन्टको, तपाईँ आफ्नो एट्याचमेन्टको कुरा हेर्नुहुन्छ होइन, तर envy is that thing which होइन तपाईँले पाएन भने अर्कालाई बिगार गर्ने चिज हो यो। एन्भीमा तपाईँले अर्कालाई बिगार गर्नुहुन्छ होइन। जस्तै तपाईँ ग्रिड होइन, ग्रिडमा लोभी हुन सक्नुहुन्छ, तपाईँ पैसाको लोभ गर्न सक्नुहुन्छ, तपाईँ कोहीसँग तपाईँ काम गर्नुहुन्छ भने तपाईँ उसको फाइदा गराएर आफू पनि बढी धनी बन्ने लोभमा त्यो हुन्छ होइन। तर एन्भीमा के हुन्छ भन्दाखेरि मैले उसलाई होइन केही चिज गरेर होइन, मैले ऊबाट केही चिज लिन पाएँ भने पाएँ, पाएन भने उसलाई तल झारिदिने, खुट्टा तानिदिने प्रवृत्ति हुन्छ होइन। एन्भीमा के हुन्छ, कम्पेरिजन हुन्छ, अरूसँग रिलेटेड भयो होइन, आफू राम्रो नभए पनि अरूलाई तल झारेर अनि आफू आनन्द लिने, त्यसलाई एन्भी भन्छ होइन? So envy cannot be, I mean, practice. Envy is most dangerous, होइन? अनि यो छवटा अनर्थमा तपाईँले पाँचवटा, अगाडिको पाँचवटा अनर्थहरू तपाईँ भगवान्को सेवामा लगाउन सक्नुहुन्छ, होइन? तर एनभी तपाईँ लगाउन सक्नुहुन्न, किनभने एनभीमा तपाईँले अरूलाई झार्छ कि, होइन? अरूलाई झार्नै पर्छ, होइन? अरूको नराम्रो गर्छ तपाईँले, अरूलाई तल झारेर भए पनि तपाईँले गर्नुहुन्छ, होइन? So there is one famous story I heard from, मलाई जहाँसम्म लाग्छ मैले पत्री प्रभुबाटै मैले सुनेको यो फर्स्ट टाइम, होइन? र त्यो बेलादेखि मैले धेरै क्लासहरूमा पनि मैले यो प्रयोग गरेको छु। यो कथा it's very इलुस्ट्रेटिभ, होइन? एउटा मान्छे भगवान्को पूजा गर्दै थियो, होइन? धुप चढाउँदै थियो, होइन? एकदम भगवान्लाई पुकारेर लौ न भगवान् प्रकट हुनुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर एकदम पूजा गरिरहेको हुन्छ। भगवान् प्रसन्न भएर अगाडि आउनुहुन्छ। बाबु के माग्छस् माग भनेर भन्नुहुन्छ। भगवान् आउनुभयो, ओ हो जय हो जय हो जय हो जय हो, होइन? के माग्ने के माग्ने भनेर पुरा सोचिरहेको हुन्छ। अनि भगवान्ले के भन्नुहुन्छ, एउटा शर्त छ है, होइन? तिमीले जति पाउँछौ तिम्रो छिमेकीले डबल पाउँछ, जे पनि माग्नु छ माग म दिन्छु, तर तिमीले जति पाउँछ छिमेकीले डबल। नो प्रब्लम भगवान्, नो प्रब्लम, होइन? मलाई जे चाहिन्छ म माग्छु, मैले पाए पुगिहालेँ नि, होइन? सो उहाँले के भन्नुहुन्छ, भगवान् एउटा ठुलो बङ्गला, होइन? घर एकदम ठुलो, एकदम विशाल घर, तथास्तु, होइन? उसको घर त पुरै बङ्गला भयो, होइन? मार्बलै मार्बलको घर, महँगो, दङ्ग पर्यो, सब कोठाहरू हेर्न गए, ओहो आहा, होइन? कति रमाइलो, धन्यवाद भगवान् तपाईँले मलाई यस्तो घर दिनुभयो भनेर यसो झ्यालबाट बाहिर हेर्छ त छिमेकीको दुईटा घर, ठिकै छ, नो प्रब्लम भगवान्, होइन? एकदम महँगो गाडी दिनु पर्यो, तथास्तु। अब यो स्टेजमा चाहिँ उसले आफ्नो गाडी हेर्न गएन, उसले छिमेकीको गाडी हेऱ्यो, दुईटा गाडी। त उसले के भने, ए भगवान् एउटा राम्रो श्रीमती दिनुहोस्, होइन? उसले श्रीमती तथास्तु भन्नुभयो, छिमेकीको दुईजना श्रीमती, होइन? जे उसले जे माग्छ छिमेकीको डबल। त एउटा पोइन्टमा गएर उसलाई यस्तो रिस उठ्छ, म भगवान्लाई खुसी पार्ने, म पूजा गर्ने, मैले भगवान्लाई ल्याउने, होइन? त्यसलाई थाहा पनि छैन किन त्यसले पाउँछ भनेर, मैले जति पाउँछ मैले भन्दा त्यसले डबल पाउने, यो त अति भयो। भगवान् मेरो एउटा आँखा फुटालिदिनुहोस्, होइन? भगवान्ले तथास्तु भन्नुहुन्छ, पुफ, एउटा आँखा फुट्छ, छिमेकीको दुइटै आँखा फुट्छ। त्यसले देख्नै सक्दैन, मैले त कमसेकम एउटा आँखाले देख्न सक्छु, त्यसले त अन्धो, त्यसले त देख्नै सकेन। बल्ल आनन्द आयो। त्यसपछि पनि पुगेन, भगवान् अर्को एउटा लास्ट, मेरो घरको वरिपरि 10वटा खाल्टो खनिदिनुहोस्, होइन? छिमेकीकोमा 20वटा खाल्टो। अनि हरेक दिन बाहिर निस्किन्थ्यो अन्धो, खाल्टोमा खस्थ्यो, गरेर हाँसेर बस्थ्यो, राइट? सो एनभी भन्ने चिज, होइन, खराब किन छ भने उसले अर्कोलाई बिगार गर्छ, होइन? आफू त बिग्रियो बिग्रियो, तर अरूलाई आफूभन्दा पनि बढी बिगार गराउँछ। त्यही भएर एनभी is not good, होइन? Envy is the worst, envy is the worst one and most dangerous, and you cannot use envy in Krishna service. Okay, so thank you very much Ayushji. Well, हामीसँग अहिले कति 5:15 भइसकेको रहेछ, प्रश्नहरू त थुप्रै बाँकी छ। Let's do one thing, हजुरहरूले यो प्रश्नको उत्तर चाहिँ म आइल गिभ टुमोरो, होइन? टुमोरो आएर चाहिँ आइल गिभ this क्वेसन्सको एन्सर्सहरू, किन भन्दाखेरि यो प्रश्नहरू आफै कति धेरै रहेछ, होइन? धेरै नै रहेछ। त्यही भएर यो भनौँ न, अहिले भनौँ न यसो टाइम हेर्दै हतार हतार गरेर भन्नुभन्दा I want to give quality time to this, होइन, answering this questions. So will do it tomorrow, होइन? फ्रम here सरिताजीको क्वेसनदेखि लिएर हामी चाहिँ will do it tomorrow. So धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, निताई गौर प्रेमानंदे हरि हरि हरि। Thank you very much. Hare Krishna.